ल ल आउनु आउनु, हामी आङ सान सुचीलाई छोड्न लाग्छौँ, तल आइज भनेर आर्मीहरूले बोलाएर त्यहाँ सँगै लगाएर अनि उहाँले हामी अमेरिकन एम्बेसेडर हामी सबै मिलेर त्यसमा युरोपियन एम्बेसेडरहरू सबै मिलाएको थियौँ।
आर्मीहरूले
मलाई चाहिँ 24 घन्टा सेक्युरिटी थियो र तिनीहरूले मलाई बाथरुममा पनि एक्लै छोड्दैन थियो, बाथरुममा पनि एक्लै नछोड।
कुन कुन देश बस्नुभयो यहाँ?
मैले त्यो धेरै जस्तो देशहरू अहिले भाइले भन्नु त्यो सबै कभर गरेको छु मैले। म लेबनानमा बसेको छु, Qatar, Bahrain, Oman, Saudi Arabia, Syria, Jordan, Iraq सबै ठाउँमा बसेको मान्छे म।
कन्ट्री हेडै भएर
रिजनल
अफिसर
अफिसर भएर काम गरेँ। अनि त्यहाँ सिरियामा त म कन्ट्री हेडै भएर बसेँ। अनि त्यो नेपाली कन्टिन्जेन्टले चाहिँ पहिला त्यहाँ लडाइँ हुँदाखेरि करेन रेबेल भन्ने थियो, उनीहरूले को क्यापिटललाई क्याप्चर गर्न ला बेलामा नेपालीले जोगाइदिएर रहेछ। त्यसो भएर त्यो त्यहाँको राष्ट्रपतिले के नेपालीहरूलाई सबैलाई जो जो चाहिन्छ तिनीहरूलाई चाहिँ यहाँको नागरिकता दिनु, बस्न दिनु, जस जसलाई दिनु, जे जे चाहिन्छ गरिदिनु भनेको रहेछ।
अब यहाँ बालेन्द्र शाहको कुरा गरौँ न, रासपाको।
बालेन्द्र शाहको हो, रासपाको कुरा गरौँ अब, अथवा उहाँलाई मन नपराउने, हामी जति जान्ने को पनि छैन भन्ठान्नु भएको छ अरे।
ए
त्यो चाहिँ एउटा गलत सायद उहाँले
तपाईँ पनि जानुभएको थियो सल्लाह केही बोलाइएको?
होइन। चाहिँ के भयो भने उहाँलाई छोड्ने कुरा आयो। म चाहिँ त्यहाँ गल्फ खेल्न गइरहेको थिएँ अनि उहाँहरूले खबर गरेर यिनीहरू आएका छन्। त्यसकारण चाहिँ यो जुन यस्तो क्रान्तिहरू आउँछन् यसले राम्रो मात्रै हुन्छ भन्ने छैन, यसले झन् चौपट हुन सक्छ। त्यसकारण यो
यसलाई सम्हाल्न कतिको सक्छ?
त्यो भएन। त्यसमा चाहिँ त्यो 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 भारतले मानेको छैन त्यसको।
त्यो के कारणले भएन?
र हाम्रो घर हामी सँगसँगै जस्तै बस्थ्यौँ। मिलिट्री गभर्मेन्टले उनीहरूलाई उहाँलाई थुनिराखेको थियो। अनि त्यसमा हामी सबै युएनसँग मिलेर र अरू राष्ट्रहरूसँग पनि मिलेर उहाँलाई छुटाउने भनेर हामीले कोसिस गऱ्यौँ र त्यही अनुसार उहाँ छुट्नुभयो। उहाँको घरमा पनि हामी गएका छौँ। उनीहरू उठेर त्यहाँ लडाइँ सुरु गरे। म त जान्थेँ नजिकै भएर। शान्तिको सम्भावना कमै छ, किनभने आर्मीलाई अब छोड्न पनि मिलेन, छोड्यो कि त हामीलाई मार्छ
आफ्नो अपराध लुकाउनको लागि सत्ता कब्जा गरिराख्नु पर्यो।
हो, सत्ता छोड्यो भने हामीलाई मार्छन् भन्ने छ भने। अनि मेरो श्रीमती हामीहरू पनि गएर कुरा गर्थ्यौँ म त्यो कामको सिलसिलामा। अब उहाँलाई हामीले छुटायौँ है, छुटाएपछि चाहिँ हाम्रो एक्सपेक्टेसन के थियो भने, नमस्कार, एकदम आराम थियो।
सर यहाँलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? लामो अमेरिका बसाई पछाडि नेपाल आउनुभयो। जाँदा र आउँदाका सन्दर्भमा इमिग्रेसनमा भएका केही रोचक घटनाक्रमहरू यहाँबाट सुन्ने हामी प्रयास गर्नेछौँ र आम दर्शक श्रोताहरूका लागि यो विशेष खुराक पनि हुनेछ हाम्रो विश्वास। सबभन्दा पहिले हामी विषय प्रवेश गरौँ। नेपालमा भारतीय रले मठाधीशको भूमिकामा, पुजारीको भूमिकामा, पादरीको भूमिकामा, तपाईँको लामाहरूको भूमिकामा या विभिन्न तिब्बती गुम्बाहरू मार्फत आफ्ना गुप्तचरहरू परिचालन गरेर नेपाल उसको नियन्त्रित अस्थिरताको केन्द्र बनाउन ऊ तल्लीन रहँदै आएको छ। यसर्थ भारतीय आशीर्वादमा मात्रै नेपालको विकास र सुशासन अनि स्थिरता सम्भव छ। अर्थात् भारतको पाउमा लम्पसार नपरेसम्म नेपालले केही गर्न नसक्ने गरिकन भारतले घेराबन्दी गरेको छ भन्ने समीक्षा भइरहँदा अहिले यस्ता विषयहरू बाहिरिए भारत त त्यहाँ सारा शिक्षा प्रणालीदेखि लिएर स्वास्थ्य क्षेत्रदेखि लिएर सारा भ्रष्टाचारले जकडिएको रहेछ, सारा राज्य राजनीति नै सबै लागेर त्यहाँ लुटतन्त्र लुटधन्दा चलाउँदा रहेछन्, अनियमितता त्यस तहको हुँदो रहेछ, परीक्षा प्रणाली त त्यहाँ पत्याउनै नसकिने गरिकनको लाज मर्दो बनाएको भए त्यहाँको शिक्षा स्वास्थ्यको गुणस्तर त घिनलाग्दो गरी सतहमा आयो। सबभन्दा पहिले यहाँले बुझ्नुभएको, थाहा पाउनुभएको त्यहाँ बताइदिनुहोस् न।
अब हेर्नुहोस् है, नेपाल भारतको लागि एकदमै इम्पोर्टेन्ट ठाउँ हो। भारतले आफ्नो सम्पूर्ण शक्ति लगाएर नेपाललाई त हेर्छ हेर्छ। उहाँहरूको इन्टेलिजेन्सले नेपाललाई सम्पूर्ण तरिकाले मोनिटर गरेर यहाँ नेपालमा के भइरहेछ, कसो भइरहेछ सम्पूर्ण कुरा अध्ययन गरिराखेका हुन्छ। यो एउटा देशको मात्रै कुरा होइन, भारतले नेपालमा मात्रै होइन, सक्यो भने जुनसुकै देशले पनि आजकल के छ भने गभर्नेन्स, रुल अफ गभर्नेन्समा एउटा देशले अर्को देशमा के भइरहेछ थाहा पाउनै पर्छ। सेयरिङ अफ म्युचुअल इन्टेलिजेन्स। एउटा संयुक्त राष्ट्रसङ्घमा एउटा प्रपोजलै आएको थियो कि चाहिँ हामीले एउटा म्युचुअल स्पाइङ, एउटा देशले अर्को देशमा स्पाई गर्न पाउनुपर्छ भन्ने थियो।
ए, त्यो शक्ति राष्ट्रहरूले राखेको
होइन, सबै राष्ट्रहरूले उनीहरूले भनाइ के भने
इलिगल होइन, कानुनी हिसाबले
लिगलै गराउने, कानुनी गराउने, किनभने तपाईँ बलियो हुनुहुन्छ भने म तपाईँलाई त अट्याक गर्दिनँ नि, तपाईँको बल थाहा नपाएर त हो मैले अट्याक गर्ने। अब यदि अमेरिकालाई अहिले इरान यदि बलियो छ भने भए त इरान अमेरिका जाँदैन थियो नि, त्यहाँ जाँदैन थियो नि।
पहिले नै
अहिले त त्यहाँ गएर फस्यो, अमेरिका फस्यो। किन फस्यो भने इन्टेलिजेन्स पुगेन। अमेरिकाले इरानको इन्टेलिजेन्स कति छ, अमेरिका इन्टेलिजेन्स क्यापासिटी के छ त्यो अध्ययन गर्न मिलेन।
सैन्य क्यापासिटी सकेन।
उसको फेलियर, अमेरिकन इन्टेलिजेन्स एजेन्सीको फेलियर हो। पहिला नै भए त्यो लडाइँ नै हुँदैन थियो। त्यसकारण हामीले त के पनि भनेका थियौँ भने एकअर्काले सबै अर्को देशको सबै कुरा थाहा पायो भने त अट्याक त नहोला, हामी झगडा गर्न नजाउँला, त्यहाँ यति बलियो छ अथवा यसो छ भनेर भन्यो भने नथाहा पाएर सबै धेरै जस्तो संसारमा लडाइँ नथाहा पाएर भएको, गल्तीमा भएको छ। अब भियतनाममा अमेरिका जाँदाखेरि पनि त्यो बेलामा एउटा प्रचारमा के आयो भने भियतनामिज बोटले अमेरिकन बोटलाई अट्याक गर्यो भनेर भन्यो। त्यो बोट त्यहाँ छँदै थिएन। अब त्यसरी गरिदियो। अब भनौँ अमेरिका चाहिँ इराकमा गयो, इराकमा जाँदाखेरि चाहिँ त्यहाँको एम्बेसेडरले अमेरिकन के भनिन्छ भने अमेरिकन एम्बेसेडरले इराकलाई त कुवेत लि भनेर पर्मिसन दिएको थियो अरे अमेरिकन एम्बेसेडर, त्यहाँको अमेरिकन एम्बेसेडर। अब त्यो
यो 1900को दशकको कुरा कि यो सद्दामको पालाको कुरा?
सदामको पालाको कुरा है, सदामको पालाको कुरा। सदामले त कुवेत लियो, कुवेत लिने कि नलिने? सदामले इरानसित लडाइँ हार्यो,
छोटो समय कब्जा गर्यो, 1-2 घन्टा कुवेत कि एक दिनै कब्जा गर्यो?
होइन, इरान र इराकको लडाइँ चल्यो 10 वर्ष, 10 वर्ष लडाइँ चल्यो। त्यसमा इराकले जित्न सकेन। जित्न नसकेपछि इराकले अब मान्छेलाई कसरी खुसी पार्ने भन्दाखेरि कुवेत त लिउँ भनेर उसले अमेरिकनसँग छलफल गरे रहेछ। अब इन्टेलिजेन्स, यो खास तथ्य त बाहिर आइसकेको छैन, तर इन्टेलिजेन्स कुरा के छ भने तँ लि भनेर भन्या जस्तो छ अरे अमेरिकाले, अमेरिकन एम्बेसेडरले। त्यो कुरा अहिलेसम्म राम्रो छ।
अमेरिकन एम्बेसडर जो इराकमा थिए,
इराकमा थिए उनले चाहिँ हुन्छ तैँले कुवेत लिए हुन्छ भन्या जस्तो भएको थियो रे। अनि चाहिँ पछि गएर त्यो त संसारले मानेन, नमानेपछि अमेरिकाले फेरि सदा फेरि छुटायो।
अमेरिका नै सेना गएर आक्रमण गरेर छुटायो।
त्यसकारण हाम्रो यो मैले भन्न खोजेको के भने इन्टेलिजेन्स फेलियर, हाम्रो धेरै जस्तो कुरा झगडा हुने चाहिँ इन्टेलिजेन्स फेलियरले हो। त्यसकारण भारतले हाम्रो कुरा सबै थाहा पायो भनेर हामीलाई त्यसमा रिस उठ्नुपर्ने कुरा चाहिँ हामीले पनि भारतको सबै कुरा थाहा पाउनु पर्यो। त्यही अनुसार नेपालीले पनि को कहाँ छ, कस्तो छ, कसको बल छ, त्यो हामीले पनि थाहा पाउनु पर्ने कुरा हो। यदि थाहा पाएनौँ भने चाहिँ हाम्रो त्यो इन्टेलिजेन्स फेलियर हो। त्यो एउटा कुरा। अब अर्को प्रश्न के सोध्नु भएको थियो?
अब भारत त्यसरी नेपालमा खेलिरहेको भारत आफ्नै देश अब मोदीले भारतै छोड्नुपर्ने अवस्था या तपाईँको चाहिँ बङ्गलादेशकी शेख हसिनाको हैसियतमा पुग्नुपर्ने अवस्थाको सन्दर्भमा विवेचना गरिन्छ। र अर्को सन्दर्भ भनेको त्यहाँ त यति ठुलो भ्रष्टाचार, व्यथिति, राजनीतिक आतङ्क, अत्याचार रहेछ, लुटतन्त्र कुलम खुल्ला, अनि प्रजातन्त्रको मसिया भन्छ आफूलाई, डेमोक्रेसीको दक्षिण एसिया मेरो मातहतमा रहनुपर्छ भनेर त्यो हुङ्कार व्यक्त गर्ने भारतको यो नाङ्गो अवतारलाई कसरी लिने?
त्यो अब त्यो अवस्था, अब त्यो अवस्था पुग्ला नपुग्ला थाहा छैन। भारतमा त अहिले भर्खर सुरु मात्रै भएको छ। त्यहाँ जकड पनि ठुलो छ भारतीय जनता पार्टीको। अब एउटा कुरा चाहिँ के भने नेपालमा जस्तै त्यहाँको पनि भ्रष्टाचार चाहिँ अहिले खुल्यो, भ्रष्टाचारमा कुरा चाहिँ आयो। अब यो जेनजी प्रमाण हो, त्यो छ,
त्यहाँ त प्रमाणसहित पेस गरे नि युवाहरूले, घटना ट्याक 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 ठ्याक ठ्याकै।
त्यो छ, अहिले तिनीहरूको आएको छ। अब त्यसले सरकारै ढल्छ कि ढल्दैन भन्ने त थाहा भएन अहिले। जस्तो नेपालमा भयो त्यस्तो होला नहोला, तर नेपालले यो नेपालमा जुन घटना घट्यो त्यसले भारतमा त्यति असर चाहिँ पर्यो। युथहरू चाहिँ अहिले उठ्या छन्, अब यिनीहरू कहाँसम्म पुग्छन् भन्ने थाहा भएन।
अब अहिले त्यो कुनै ठाउँमा फेल पनि भएको छन्, कुनै ठाउँमा सक्सेस भएको छन्। अब यिनीहरू फेल भए भने अब उही यिनीहरूकै यही अहिलेकै गभर्मेन्टको जकड हुन्छ
र जेलको बास होला नि ती अभियन्ताहरूको त।
त्यही त उनीहरू होला। त्यो अब कहाँ जान्छ अब पर्खेरै हेर्नुपर्ने हुन्छ। तर जे भए नि एउटा सिमिल्यारिटी चाहिँ के हो भने चाहिँ हाम्रो यहाँबाट पनि भ्रष्टाचारीहरू भागाभाग हुनु पर्यो। अब भारतमा पनि अब त्यो भ्रष्टाचारीहरूलाई चाहिँ अप्ठ्यारै पर्छ। अब यो जब यो युथहरू जागेर आए नि, युथहरू जागेर आएपछि अब यिनीहरूले प्रमाण पनि कलेक्ट गर्न सक्ने भए, सबै इन्टरनेटबाट कम्युनिकेट गर्न सक्ने भए, पावर बेस भयो, यिनीहरूको पावर बेस भयो। त्यस कारण चाहिँ अब यो कहाँ जान्छ भनेर अब अहिले हेर्नै बाँकी छ।
अब नेपालमा चाहिँ के भयो भने बुढापाका भनेको यिनीहरू कामै छैन, अर्थात् कहीँ कतै यो समाजका लागि भार मात्रै हो, राज्यका लागि भार हो भन्ने हिसाबले चाहिँ बुढापाकाहरूको अनुभव जो पाका थिए, लामो समयको अनुभव छ, उनीहरूको अनुभव लिने सन्दर्भमा चाहिँ नेपालको जेनजी आन्दोलन र त्यसको जगमा अहिले राजसभाको सरकार जो बनेको छ उनीहरू चुके। त्यसैको उपज सरकारका एकपछि अर्को कार्यक्रमहरू, कामहरू, निर्णयहरू आलोचनाको शिकार भइरहेका छन्। एउटा लाजमर्दो घटना त तपाईँको नेपालको इतिहासमै सम्भवतः पहिलोपटक यत्रो दुई तिहाईको सरकारले संसदबाट पास गरेको बजेट आफैले फेरि खारेज गरेको छ केही व्यवस्थाहरू, होइन? यो इतिहासकै दुर्लभ र एउटा लज्जास्पद घटना हो। तर भारतमा अलिकति फरक, त्यहाँ युवाहरूले ठ्याक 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 यो मुद्दा, यो घटना, यो सन्दर्भ भनेर त्यो मुद्दालाई चाहिँ फोकस गरेर उनीहरू अगाडि बढिरहेका छन् भने उनीहरूले केही अनुभवी चाहिँ राजनीतिज्ञहरूलाई पनि नजिकै राखेका छन्। सत्ताको संरक्षणमा भ्रष्टाचार र व्यथिति भएको छ भन्ने कुरालाई स्वीकार्दै विपक्षीहरूको पनि साथ लिएर संसद समेत अहिले कक्रोच जनता पार्टी अर्थात् युवाहरूको पक्षमा रहेको छ। अनि यसले अलिकति नेपालबाट उनीहरूले धेरै हदसम्म पाठ सिकेको अर्थमा पनि हेरिन्छ। तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, यो सिस्टम भारतमा सिस्टम धेरै नै बलियो छ। उनीहरूको अहिले जो पावरमा छन् नि उनीहरूको सिस्टम धेरै नै बलियो छ। त्यसकारण अहिले यो युवाहरू त्यहाँ सक्सेसफुल होलान् भन्ने कन्फर्म छैन। यो कक्रोच मुभमेन्ट कहाँसम्म जान्छ हेर्नुपर्छ। भारतमा फेरि अर्को धर्मको आश्रय लिएको छ सरकारले, त्यसमा फेरि धर्मको आश्रयमा फेरि लजिक सजिक यस्तो कुरा हुँदैन,
शासकलाई सबभन्दा बलियो हतियार त धर्म हो नि त।
धर्म नै हो त्यो।
मार्नु पर्यो भने पनि धर्मै प्रयोग गरिदिने, बचाउनु पर्यो भने पनि धर्मै प्रयोग गरिदिने।
हो। अब युवाहरूलाई सबैभन्दा ठुलो समस्या नै त्यही हो। अब यो यहाँ अहिले जो जो त्यहाँ छन् उनीहरूसँग विरोध गर्ने यदि कोही आए भने यी धर्ममा लागेका हुन्छन्, त्यहाँ लडाइँ ठुलो ठुलो लडाइँ हुनसक्छ। यो एस्टाब्लिसमेन्ट जो अहिलेको गभर्मेन्ट छ र त्यो युवाहरूसँग चाहिँ ठुलो भिडन्त हुनसक्छ। कसले जित्ला भन्ने थाहा भएको छैन। तर त्यहाँको उनीहरूको संरचना चाहिँ अलिक बलियो छ। भारतमा संरचना बलियो छ, हाम्रो जस्तो विक चाहिँ थिएन।
होइन, हिजो मोदीको भाजपाको चाहिँ नि हिन्दू धर्मको एउटा अन्धभक्तका रूपमा रहेका युवाहरू जसको समर्थनबाट अहिले सत्तै बन्यो, अहिले पनि प्रधानमन्त्री छन् तेस्रो कार्यकाल नरेन्द्र मोदी, अहिले तिनै युवाहरू अहिले त्यो राजनीति र धर्मलाई एक ठाउँमा राखेर हेर्नु हुँदैन, अर्थात् शासकहरूले धर्मलाई राजनीतिको हतियार बनाएर समाजमा मुठभेड सिर्जना गरे, यो घातक हो भनेर तिनै युवाहरू अहिले धर्मको राजनीतिको विरुद्धमा आएका छन्।
हो, चुनौती हो, त्यो सही कुरा पनि हो।
यसर्थ यो मोदी सरकारलाई चुनौती
धर्मलाई लिएर राजनीति गर्नु हुँदैन। अब फेरि हेर्नुहोस् है, इरानमा हेरौँ न, इरानमा अहिले जुन जसले अमेरिकालाई लडिरहेछ नि त्यो धर्मकै आधारमा लडिरहेछ। धर्म नभए इरान खत्तम भइसक्थ्यो। त्यसकारण जो धर्म उनीहरू त हो
त्यसो पनि नभन्नु। यहाँले भन्नुभयो नि त्यो के अरे उहाँको यो भियतनामका जनताहरू त धर्म मान्दैन थिए, कट्टरपन्थ थिएन, तर अमेरिकालाई त्यो 1985को दशक हो त्यति बेलै लखेटे नि, तर आधुनिक हतियार पनि थिएन, गुप्तचरी संयन्त्र पनि थिएन।
होइन, त्यो हो त्यो उनीहरू हो त्यो उनीहरू अर्कै, उनीहरूसँग फेरि अर्कै थियो। भियतनामीहरूसँग त्यो लड्ने शक्ति थियो, यिनीहरूसँग चाहिँ यो धर्मको शक्ति थियो, भियतनामीहरू चाहिँ लडाकु शक्ति थियो। तिनीहरू चाहिँ टनल सुरुङमा दशौँ वर्ष बस्न सक्ने मान्छे। अब दशौँ वर्ष सुरुङमा बसेर लड्न सक्ने मान्छेहरूसँग कसरी लड्ने? फेरि उनीहरू चाहिँ फेरि ज्यान गए नहार्ने खालका, त्यो उनीहरूको बल थियो। अहिले इरानमा बल जो छ उहाँहरूको चाहिँ धर्मको आधारमा जो रेभोल्युसनरी गार्डहरू छन् नि, इरानमा आर्मी पनि छ तर आर्मीको खास त्यति रोल छैन, रेभोल्युसनरी गार्डहरू छन्, यिनीहरू धर्मको आधारमा लड्छन्।
त्यो क्रान्तिकारी गार्ड
पुलिस क्रान्तिकारीका पुलिसको पनि छन् र बसिज भन्ने अर्को छ, फेरि उनीहरू बसिज भने चाहिँ पुलिसकै तर धर्म मान्नेहरू, र यो बसिज र रेभोल्युसनरी गार्डलाई जित्न गाह्रो छ, किनभने उनीहरू मर्न र मार्न तयार छन्। उनीहरूलाई न तलब चाहिन्छ न पैसा, के सुख शान्ति चाहिन्छ, के पनि चाहिँदैन, खालि धर्मको लागि लडेर मर्न तयार छन्। अब त्यो क्यालकुलेट अमेरिकाले गरेका थिएन, गरेर रहन्छ र अब अहिले उसलाई महागाह्रो भइरहेछ। अमेरिका जस्तो देश टाट पल्टिन लागिसक्यो यो इरानसँग, कति हतियार हान्नु, अब उनीहरूको पैसा सकिन लागिसक्यो, कति हान्नु, कति हतियार हान्नु, उनीहरू ज्यान गए। हामी जे दुःख पनि सहन्छौँ तर हामी अमेरिकासँग हार्दैनौँ भनेर बसेका छ। अब त्यो कुरा अब हिन्दुत्वमा पनि हिन्दुत्वको लागि लड्नेहरू पनि छन्, त्यहाँ समस्या त्यस्तै छ।
भाजपाको
भाजपाको त्यहाँ कोहीले चाहिँ यतातिर लागे होलान्, तर होइन हामी त हिन्दुत्वको लागि लडेर मर्ने खालका यिनीहरू पनि यो इस्लामीभन्दा कुनै कम छैनन्, फेरि हिन्दू कट्टरपन्थहरू पनि छन्, अतिवादीहरू छन्।
कट्टरपन्थ, अतिवादी।
त्यसकारण त्यो अब त्यो लडाइँ त्यहाँ छ अहिले। अब भारत कहाँ जान्छ त्यो हामीले हेर्नुपर्छ।
त्यसमा सर यहाँले ठ्याक्कै दुईवटा घटना, एउटा इरान र तपाईँले नि अघि नै चर्चा गर्नुभयो नि भियतनाम, एउटा भियतनाम कम्युनिस्ट मुभमेन्टमा भएको त्यो प्रतिरोध थियो अमेरिका विरुद्ध। अहिले इरान एउटा धार्मिक आवरणको सत्ता होइन, अब इरान फेरि राजतन्त्रलाई पल्टाएर आएको धार्मिक सत्ता होइन, यो धार्मिक सत्ता पल्टाएर अमेरिकाले कहीँ कतै म राजा ल्याइन्छु पनि भन्थ्यो भनिरहँदा यो अलिकति कतै धर्म र राजा कहीँ कतै एक ठाउँ पनि नरहेको होइन।
हो हो
अमेरिकाको आँखाबाट या इरानको घटनामा हेर्ने हो भने नास्तिक राजा, आस्तिक चाहिँ गणतन्त्र इरानमा होइन। अब तपाईँको भियतनाममा हेर्ने हो भनेदेखि अति कम्युनिस्टहरू अमेरिका विरुद्ध तपाईँले भन्नुभयो कति महिना सुरुङ मुनि नै बसेर लडे भनिरहँदाखेरि देशभक्तिको हिसाबले त एक हिसाबले ठिकै होला, त्यो इतिहासको पृष्ठभूमिलाई खोतलेर हेर्ने हो भने भाजपाले धर्मलाई त फेरि विज्ञानभन्दा टाढा राख्छ नि, बरु कम्युनिस्टहरूले भौतिकवाद विज्ञानका आदर्श विचारलाई लिन्छन्, तर धर्मले त विज्ञानलाई स्वीकार्दैन, उनीहरूले त रूढिवादलाई भ्रमलाई पनि त कहीँ कतै आदर्श मानिरहेका हुन्छन् होइन, त्यही हतियार प्रयोग गरेर विरोधीलाई सिद्ध्याउने हो।
सुरुङभित्र बसेर लड्ने हो। हो हो
अब यो मोदी सरकारले त्यही हतियार रूढिवादी, अन्धविश्वास, भ्रम या धर्मको नाममा कसैलाई मारिस् भने तैँले पुण्य पाउँछस् भन्ने धर्मगुरुबाट वाचन गराइदिइसके पछाडि त मार्न जाने भयो नि त समर्थकले विरोधीलाई होइन।
हो हो हो। इस्लाम पनि त्यही हो, इस्लाम पनि त्यही हो।
इस्लाम पनि त्यही हो, इस्लाम पनि त्यही हो। अब मोदीले त्यस खालको हतियार प्रयोग गर्न सक्ने सम्भावना भारतको वर्तमान अवस्थाले तपाईँको युएनमा रहेर काम गर्दाखेरि ती समयको अनुभवहरूलाई सँगालेर आजको घटनालाई विवेचना गर्दा
अब यो भारतमा मोदीजी त अब सबैलाई, अब धेरै मुसलमानहरूले पनि उहाँलाई भोट गरेका छन्। उहाँले अब हिन्दुत्वको त कुरा त आयो, तर मुसलमानहरूको लागि पनि उहाँले धेरै काम गर्नु भएको छ। कैयौँ मुसलमान महिलाहरूले भाजपालाई नै भोट हालेका छन् है। उहाँ चाहिँ मिडवे, उहाँ चाहिँ बिचको रास्ता, उहाँ हिन्दुत्वको पनि फाइदा लिनुहुन्छ र इस्लाम रेडिकल पनि फाइदा लिएर भाजपालाई दुवैमा उहाँले मिसाउन सक्नु भएको छ,
असली धर्मको राजनीति गर्नुभएको छ, धर्मको व्यापार।
गर्नुभएको छ, व्यापार दुइटैलाई मिलाउनु भएको छ, दुइटैलाई मिलाउनु भएको छ। अब हाम्रो यो जो केटाहरू छन् अहिले यङ केटाहरू, अब त्यसमा पनि त्यही विभाजन होला, को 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 धर्मको आधारमा गर्ने, को टेक्निकल आधार। अहिलेको आएका त सबै टेक्निसियनहरू हुन्, यिनीहरू त आएर यो कम्प्युटरमा गएर तेरो यता पैसा, तैँले यति पैसा खाइस्, तैँले यो गरिस्, तैँले यति लुटिस्, तैँले यो गरिस् भन्लान्। तर यो पपुलेसन कति छन् इन्डियामा? इन्डियामा पढ्या लेख्या कति छन्? यो इन्दिरा गान्धीको पालामा पनि त्यस्तो भएको थियो। इन्दिरा गान्धीले के भनेका थिइन् भने त्यो यहाँदेखि हाम्रो यहाँको सबै पढा लेखा मान्छेहरू तपाईँसँग रिसाएको छन् भनेको थियो इन्दिरा गान्धीलाई, उहाँको एडभाइजरले। अनि उहाँले के भन्यो भने कति छन् त पढा लेखा मान्छेहरू, यस्ताको कति पर्सेन्टेज छन्, यिनीहरूको मलाई के वास्ता, मलाई त जो अनपढ छन् तिनीहरूको भोट चाहिएको छ मलाई त। त्यसकारण चाहिँ यो इन्टलेक्चुअलहरू यिनीहरूको त मलाई भोटै चाहिएको छैन, यिनीहरूको मलाई वास्तै नगर्नु, मलाई यिनीहरूले के भन्छन् वास्तै नगर्नु।
अब यो अहिले जुन यङ युथहरू छन् नि, यी पनि इन्टलेक्चुअल क्लासमा पर्छन्, यिनीहरूको मेम्बरसिप कति छ, पर्सेन्टेज इन्डियाको पपुलेसनमा यिनीहरू कति छन् र यो भाजपाको भोट ब्याङ्कमा कति छ, त्यो विचार गर्नुपर्ने भयो। अब यिनीहरूले स्वर त ठुलो मचाए, स्वर त ठुलो मचाए, तर तैपनि त्यहाँ ठुलो जमात त छ भाजपाको, तेरो जनसङ्ख्या भएको।
140 करोड जनसङ्ख्या भएको देश हो।
त्यसकारण चाहिँ यो हेर्दाखेरि मात्रै ठुलो। अहिले अमेरिकामा पनि त्यही कुरा भइरहेको थियो। अब अहिले कति 20-30 बिलियन डलर, 30-40 बिलियन डलर चाहियो दिनको। अमेरिकाको लडाइँमा 1 बिलियन डलर खर्च हुन्छ अरे एक दिनमा अहिले इरानसित। अब उनीहरूलाई अझ 30-40 कति बिलियन डलर चाहिएको छ अरे, तर बिलियन 30-40 तर के भयो, उनीहरूको डिफेन्स बजेट ट्रिलियन डलरमा छ, त्यो 2% हो अरे। त्यो ट्रिलियन डलरको बजेटमा त 20, 30, 40 बिलियन डलर भने त 2-3% हो भनेर भन्छन्। त्यस कारण ठुलो त होइन, तर ओहो बिलियन डलर भने त हाम्रो नेपालको लागि त 100 वर्षको बजेट जस्तो भइसक्यो। त्यस कारण चाहिँ त्यस्तो कुरा हो। त्यसो भएर अहिले त्यो भारतमा चाहिँ कस्तो कता जाला भन्ने हामीलाई थाहा हुने बेला छैन, किनभने
तर सर त्यो भारतमा त्यस्तो छ, भ्रष्टाचार चाहिँ त्यही हदसम्म हो अहिले आएको कुरा। जुन जस्तो डक्टरको त्यहाँ अब त लाइसेन्स त्यहाँ पढेर आएका डक्टरकै सन्दर्भमा प्रश्न उठ्ने स्थिति देखियो, त्यहाँको शिक्षाको अवस्था अनि स्वास्थ्यको अवस्था झन् अब सँगसँगै जोडिएर आउँछ।
भ्रष्टाचार जुन
शिक्षासँग जोडिएको त तपाईँको त्यो प्रश्नपत्रै लिक भएका कुराहरू अब मैले थाहा पाउँदाखेरि र आजसम्म पनि भारतबाट पिएचडीसम्मका सर्टिफिकेटहरू निर्बाध रूपमा बिक्री भइरहेको मेरो बुझाइ छ, नजिकबाट आँखाले देखेको छु, तर त्यसको साक्षी भुक्तभोगी प्रमाण पेस गर्ने गरिकनको चाहिँ होइन मेरो अनुभूति।
अब त्यो होइन, भारतमा धेरै कुराहरू पाइन्छ, गर्न सकिन्छ, सिस्टम छ त्यहाँ राम्रो गर्ने सिस्टम पनि छ, फट्याइ गर्ने सिस्टम पनि छ।
तपाईँको चाहिँ अनुभूति के छ?
त्यहाँ सन्तहरू पनि छन्, बदमासहरू पनि छन्, दुइटै छन्। त्यो देश त्यस्तै छ र त्यहाँ जे गर्न नि पाइन्छ, नपाइने होइन। पैसा सैसा तिरेर मिलाउन पाइन्छ। त्यहाँ पैसा नखुवाइकन अब हाम्रै यहाँ नेपालीहरू त्यहाँ भर्ना हुन खोज्दाखेरि चिठी लेखेका रहेछन् युनिभर्सिटीलाई, हामी पढ्न आउँछौँ इन्डियामा भनेर भनेको, जवाबै आउँदैन रे नेपालीहरूको। अनि त्यहाँ गएको रे, अनि त्यहाँ गएर त्यहाँको क्लर्कलाई कन्ट्याक्ट गर्दाखेरि त ए तैँले पो चिठी लेखिस् भनेर सोध्यो रे। अँ भने, तेरो चिठी मेरो चिठी खोइ त भने त सबै यहाँ दराजमा छ, मेरै दराजमा छ, तैँले पैसा नतिरिकन यो दराजबाट अर्को मेरो टेबलबाट अर्को टेबलमा जाँदैन भनेर भने हाम्रै नेपालीहरू। अमेरिकामा मात्रै चिठीबाट हुन्छ, इन्डियामा चिठीबाट एडमिसन हुँदैन भनेर उहाँले। त्यस कारण चाहिँ त्यो जुनसुकै अब इन्डिया र हाम्रो वास्तवमा उस्तै उस्तै हो। जो जुन जुन व्यवस्थाहरू थिए हाम्रो देशमा त्यहाँ पनि त्यस्तै, हामीले कपी गरे त्यहीँबाट हो, नक्कल गरेको। तर अहिले हाम्रो यो जेनजी आन्दोलन आएपछि चाहिँ हाम्रो चाहिँ बाटो लागेको छ। अब उनीहरू चाहिँ अहिले बाटोमा छन्, कता जाँदैछन् थाहा भएन।
हुन्छ, हिजोसम्म हामीले सबै भारतबाट यो संसदीय व्यवस्था छ नि, संसदको निर्वाचन हुने अनि संसदबाट चाहिँ प्रधानमन्त्री छनौट गर्ने, संसदबाट संसदमा पुगेका व्यक्तिहरूमध्येबाट मन्त्री बनाउने, यी सबै विधि व्यवस्था भारतबाट हामीले आयात गऱ्यौँ, भारतले बेलायतबाट आयात गरेको थियो।
हो,
यो जेनजी आन्दोलन चाहिँ हामीले भारतलाई एक्सपोर्ट गरेछौँ होइन, त्यो हाम्रो एउटा ब्रान्डिङ भनौँ, पेटेन्ट राइट चाहिँ त्यसमा छ।
हाम्रोतिरबाट गयो भन्छन् उनीहरू रे, नेपालमा आएको चाहिँ धेरै राम्रो भयो भन्छन् रे। अब यस्तो
अनि भन्दा रहेछ नेपाल बनाइन्छु, धेरै फुर्ती फार्ती देखाइस् भने तेरो दम्ब आतङ्क तेरो बलमिचाइ बन्द गर भन्ने नारा लगाइरहेको थिए।
हो त्यति मात्रै होइन रे, के बालेन जस्तो प्राइम मिनिस्टर चाहियो भन्थे रे। कसैले त भारतको प्रधानमन्त्री पनि बालेनलाई नै बनाए पनि हुन्छ पनि भने रे। किन भनेको रे भने अब उसले त्यो आफ्नो ठुल्ठुलो गाडीमा चढ्दैन, ठुल्ठुला सिक्युरिटी लिएर हिँड्दैन, आफ्नो सम्पत्ति कति छ भनेर सबैलाई देखाउँछ, सबै डिप्लोमेट्सहरूसँग समान व्यवहार गर्छ र मान्छे सिधा सादा छ। त्यस्तै प्रधानमन्त्री हामीलाई चाहियो। आफूलाई ठुलो मान्छे भनेर यस्तो भाषण गरेर अनि देउताको मन्दिर चाहेर धर्मको प्रचार गर्ने त हामीलाई किन चाहियो भन्ने कुरा उनीहरूको। त्यसो भएर त्यो त्यति एक्सटेन्टमा चाहिँ अहिले बल्ल बल्ल हामीले केही एक्सपोर्ट चाहिँ गरेको छ जस्तो चाहिँ।
सर, अनि भारतले आफूलाई प्रजातन्त्र गणतन्त्रको चाहिँ मसिया, दक्षिण एसियाको म यहाँको राजा हुँ भन्छ नि, एक हिसाबले उसका अभिव्यक्तिका सारहरू त्यस्ता हुन्छन् नि। तर त्यहाँ त्यस तहको चाहिँ नागरिकहरूको चाहिँ एउटा विरोध प्रदर्शनमा प्रहरी दमनका दृश्यहरू त क्रूरतापूर्वक आक्रमण भएका दृश्यहरू देखिए। यस सन्दर्भमा मैले जिज्ञासा राखेँ, संयुक्त राष्ट्रसङ्घमा त यहाँले काम गर्नुभएको व्यक्ति, त्यो राष्ट्रसङ्घ भन्नेमा यी कुराहरूलाई लिएर कहीँ कतै प्रश्न उठाइएको छलफल या बहसका विषयहरू बनेको होला कि नहोला या के होला?
यो देशभित्र हुने कुराहरू अब डेमोक्रेटिक इन्स्टिट्युसनहरूमा यस्तो कुरा भयो भने देशभित्रै त्यसको समाधान हुन्छ भन्ने राष्ट्रसङ्घको एउटा मान्यता हुन्छ। अब त्यहाँबाट केही गरी ह्युमन राइट्स अर्गनाइजेसनहरूले लगेर ह्युमन राइट्स कमिसनमा कुरासुरा उठाउन थाले भने अर्कै कुरा हो। अब भारतमा चाहिँ, अब भारतमा भनौँ न न्यायालयहरू छन्, त्यसमा ह्युमन राइट्सको स्ट्यान्डर्डहरू संविधानमै तोकिएको छ, ह्युमन राइटहरू सबै तोकिएको छ, त्यहीँको अदालतले निर्णय गर्छन् र त्यतैबाट चाहिँ सबैले न्याय पाउँछन् भन्ने जस्तो हुन्छ। अब यहाँबाट या त्यहाँबाट क्रूरतापूर्वक चाहिँ भइराखेको चाहिँ अहिले सुरुदेखि नै त्यस्तै हो। त्यो पुलिस क्रूरता त भारतमा पहिलेदेखि नै छ, हामी त्यहाँ पढ्दाखेरि पनि त्यस्तै थियो। फेरि भारतमा कस्तो पनि हुन्छ भने रिस उठ्यो भने गोली पनि हानिदिन्छ। अब त्यहाँ कोही कोही कम्युनिटी छ, त्यो धेरै जस्तो कम्युनिटीमा रिस उठ्यो कि गोली हानिदिन्छ। अब भनौँ एउटा कम्युनिटी हामी कानुन पढ्दाखेरि यो पन्जाबी कम्युनिटीमा उनीहरू रिस उठेपछि धेरै जस्तो केसहरू हामी पढ्थ्यौँ, गभर्मेन्ट स्टेट अफ पन्जाब गभर्मेन्टको त सबै विरुद्ध चाहिँ त्यो Manjit Singh versus state of Punjab, Harka Singh versus state of Punjab, सबै यो के भने एउटा मान्छेले त्यो स्टेटको विरुद्ध गरेको भने गोली हानिदियो। त्यस कारण त्यहाँ त्यस्तो प्रथाहरू पनि छन्, त्यस्तो कम्युनिटीहरू पनि छन्। अब त्यो चाहिँ त्यो समाजमा डेभलप हुँदैछ, त्यो भारतमा पहिलादेखि नै भइराखेको हो। उनी यो संयुक्त राष्ट्रसङ्घले एउटा एउटा दुईवटा कुरा उठाउने आउँदैन। अब त्यो राष्ट्रकै कुरा उठ्यो भने र इन्डियाले मान्यो भने चाहिँ त्यसको कुरा चाहिँ युएनमा आउन सक्छ, नत्र खास यस्तो कुरा चाहिँ युएनमा जाँदैन।
अनि जस भारतमा पुलिस पनि नेपालभन्दा हजारौँ गुणा घुसिया हुन्छ भनिन्छ, यहाँको केही अनुभूति छ?
हामी हजारौँभन्दा अब घुस्या चाहिँ त
हुन्छ, हर ठाउँमा बिना घुस त उसले कामै गर्दैन। एकजना अधिवक्ताले केसम्म अनुभव सुनाउनु भएको थियो भने प्रहरी र होटल व्यवसायीको साँठगाँठमा चाहिँ धन्दा यसरी चलाइँदो रहेछ कि कुनै ग्राहक आएर खाना खायो या केही खानेकुरा खायो अनि पेमेन्ट दियो, फिर्ता दिँदाखेरि केही नक्कली पैसासहित होटलले दिने, अनि प्रहरीसँग होटलको सेटिङ, प्रहरी बोलाउने, अनि प्रहरी बोलाइसके पछाडि उसको खन्तलासी लिने, खन्तलासी लिँदाखेरि एउटा नक्कली नोट भेटिन्छ, ल त अब नक्कली नोटमा जाकिस भनेपछि अब हायल कायल भएर के भयो भरका चाहिँ आफूसँग भएको पैसा सैसा अब धन माल सब्जीमा ल्याउन तयार हुनु पऱ्यो, होइन भनेदेखि अब उसले आफ्नो इच्छा अनुसारको पुलिसले मुचुल्का बनाएर थुनिदियो। त्यो कैयौँ घटनाको म साक्षी छु भनेर एकजना अधिवक्ताले अन्तर्वार्ता दिनुभएको थियो।
होइन, त्यो मात्र त्यहाँ मात्रै होइन, यो फट्याइ फट्याइ त्यो हुन्छ, त्यस्तो कुराहरू भारतमा हुन्छ है, तर त्यो भारतमा मात्रै होइन। अब भनौँ न प्यारिसमा गयो भने तपाईँ नयाँ हुनुहुन्छ भने त्यो तपाईँको 70-80% तपाईँलाई लुट्छ। त्यो चोरी त खुलेआम हुन्छ। म र मेरो श्रीमतीलाई नै त्यहाँ परिसकेँ, म नै 2-3 चोटि युरोपमा परिसकेँ, लुटिया छ।
लुटिनु भयो देखि
बिचैको
कसरी?
दिउँसै आउँछन्, हामी ट्रेनमा भित्र बस्यौँ, हामीलाई त थाहा छैन, दुई बुढाबुढी बच्चाहरू हामीलाई घेर्न आए।
दुई बुढाबुढी
बच्चा मेरो श्रीमतीले त ओहो कस्तो बच्चाहरू माया लाग्ने भनेर भनेका छन्, उसको त ब्याग खोलेर पैसा झिकेर हिँडिसकेछन्। अनि मेरो पनि खल्तीबाट झिकेर वालेट सालेट झिकेर पछि गएर फालिदिए। त्यो पैसा मात्रै लिँदा रहेछन्, फेरि त्यहाँ भएको कार्ड सार्ड लाइसेन्स साइसेन्स नलिँदा रहेछन्, त्यहीँ फालिदिएर जाँदो रहेछन्।
ती ट्रेनमै?
त्यही ट्रेनभित्रै, हामीलाई त थाहै छैन, त्यहाँको सबैले ए त्यो त चोरी भइरहेछ तँलाई भनेर। त्यो किनभने यो फ्रान्सको कुरा, हल्यान्डमा जाँदाखेरि पनि एकजना मसँग आयो, म अफ्रिकाबाट आउँदै थिएँ, अफ्रिकामा त यो चोरी हुन्छ कि भने म हल्यान्ड आएपछि त म त आनन्द भएँ है।
त्यो फ्रान्सको कुरा,
त्यहाँ ट्रेनमा जाँदाखेरि त एकजना मसँग आएर डचमा कुरा गर्न थाल्यो। मैले त उसले कुरा गरे बुझेकै छैन, के कुरा गरे भनेर। कुरा गरे गरै छ मसित, म तैँले भनेको कुरा बुझ्दिनँ भन्दैछु ल भनेर रिसाएर हिँड्यो। यसो हेर्नु त मेरो ब्याग पनि गायब, ब्याग पनि गायब। त्यस कारण यो कुराहरू चाहिँ मानव समाजमा नहुने होइन। अब इन्डियामा अलिकति इन्स्टिट्युसनलाइज भएको छ त्यो, तिनीहरूले अलिकति अलिकति मिलाएर एउटा इन्स्टिट्युसन जस्तै गरेका छन्, तर यो धेरै ठाउँमा हुन्छ।
त्यो त संस्थागत रूपमा भएको होइन नि त, राज्यको तर्फबाट त भएको होइन नि त।
होइन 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 होइन, राज्यको रूपबाट भए होइन।
हल्यान्डको कुरा, फ्रान्सको कुरा।
अब यहाँ यो करप्सन इन्डियामा पनि त्यो राज्यको रूपबाट भए होइन, त्यो इन्डिभिजुअल करप्सन मिलेर पुलिसहरू मिलेर खाने त हो नि, त्यो राज्यले खाने होइन, आफै आफ्नै पकेटमा खाने हो।
सर अनि अन्य कुनै केस छ लुटिएको, हाक्का हाकी आएर चाहिँ घेरेर पैसा झिक नभए मारिदिन्छु भनेर कुनै युरोप, अमेरिका, अफ्रिकामा त्यस्तो घटना तपाईँको भोगाई?
किन जहाँ पनि हुन्छ त्यो। हाम्रो त उसमा अब केनियामा त त्यहाँ आउँछ, आएर चाहिँ अब म र मेरो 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 श्रीमती सोमालिया काम थियो, सोमालियामा सकेर हामी केनियामा आएको थियौँ, केनियाबाट यहाँ आउने युएनकै उसमा पोस्टिङमा आएको।
युएनकै जबको सिलसिलामा?
अनि बिच बाटोमा हिँडिरहेछौँ केनियामा त्यहाँ मोय एभिन्यू भन्ने छ, प्रेसिडेन्ट मोयको एभिन्यू।
कुन केन्यामा कि सोमालियामा? केन्यामा।
दिउँसो 11-12 बजे हामी हिँडिरहेछौँ, हुर्र मान्छे आएर उसको झ्याप्प यहाँ समातेर त्यो सुनको एउटा हुन्थ्यो लिएर हिँडिदिएको,
हिँड्दै गयो, दौड्यो।
दौड्यो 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 दौडेर गयो। अनि हामीले त्यहाँ सोध्यौँ यो किन किन ए यस्तो भने, किन सुन लाएर आएको, यहाँ त सुन लाएर आउनै हुँदैन, त्यो त लगिहाल्छ लगिहाल्छ भन्छ। त्यस कारण यस्तो घटनाहरू संसारभरि जहाँ पनि हुन्छन्। यो हाम्रो समाजमा जब गरिब र धनीको बिचमा फरक हुन्छ, यो लुट्ने तरिका हुन्छ। कोही चाहिँ ब्युरोक्रेसीमा, अब सबैभन्दा हाम्रो त हाम्रो देशमा हुन्थ्यो बढी त, सबै पैसा नखाइकन काम नगरिदिने त देश त हाम्रै हो नि सबैभन्दा, केही छ नि त्यही त।
हुन त हाम्रो देश त यस्तोसम्म थियो कि पहिले पहिले बाउ हजुरबाउको पालामा त अब बाहुन क्षेत्रीयहरूले घिउ होइन के के चाकरी लिएर जानु पर्यो कर्मचारीलाई, अनि अरू जनजातिहरूले चाहिँ भाले साले के के पुर्याउनु पर्ने हो होइन।
हो
कतिसम्म त रहेछ भने तपाईँको त हुन त यतिसम्म शोषण गरेका रहेछन्। म पुराना बुढापाकाहरूको भनाइ गर्दाखेरि त्यस बेला पनि अब मान्छे नि नेपालमा पनि जस्तो तपाईँ अमेरिकनहरूले चाहिँ कालाहरूको खरिद बिक्री भने जस्तो नेपालमै पनि तपाईँको चाहिँ केही जातिहरूको चाहिँ यहाँ खरिद बिक्री नै गर्दा रहेछन् होइन।
हो त,
अब यावत कुराहरू शोषण गरे, अब यद्यपि त्यसको निरन्तरता होइन, अब क्रमभङ्गको समय पनि सुरु भएको छ होइन सर।
हो हो हो।
अब सर यहाँको युएनमा काम गर्दाका दौरान कहीँ कतै राज्यले यहाँलाई पक्रिएको या विद्रोहीले लगेर थुनेर राखेको या बन्धक या बार्गेनिङ त्यस्तो केही घटना छ, किस्सा?
होइन, के भएको थियो भने चेचनिया अपरेसन रसियामा त्यहाँ चेचनियामा लडाइँ चलिरहेको थियो। चेचनिया चाहिँ मुसलमान ठाउँ छ, रसिया चाहिँ धेरै जस्तो क्रिस्चियन छ। त्यहाँ चाहिँ लडाइँ चल्यो, रसियाले त्यहाँ बम गरिरहेको थियो चेचनियालाई, किनभने चेचनिया इन्डिपेन्डेन्ट हुन खोजिरहेको थियो।
चेचिनिया र क्रिमिया नजिकै हो होइन है?
होइन, त्यो चाहिँ यता युक्रेनतिर, यो रसियाको साउथ
ए अँ
रसियामा पर्छ चेचनिया। अनि चेचनियामा चाहिँ उनीहरूले चाहिँ मेरो त्यो ठाउँमा मेरो पोस्टिङ भयो। अनि मलाई चाहिँ त्यहाँ सिक्युरिटी मान्छे चाहियो मलाई जोगाउनुलाई, किनभने मभन्दा अगाडि हाकिम जो थियो नि त्यसलाई चाहिँ चेचेनहरूले जबरजस्ती समातेर लगेर 9 महिना राखे, 9 महिना राखेर थुनेर राखे।
तपाईँभन्दा पहिलेको?
मेरै पोजिसनमा थियो पहिला, त्यो उसलाई लगेर 9 महिना थुनेर ऱ्यान्सम के के लिएर पछि छोडिदिए उसलाई लिएर।
फिरौती कसले दियो?
त्यो
फिरौती युएनले दियो?
फ्रेन्च गभर्मेन्टले दियो भन्छन्, मलाई खास थाहा छैन।
ए ऊ फ्रेन्च नागरिक थियो, युएनले दिएन।
ऊ फ्रेन्च नागरिक थियो, अनि उसलाई दिएन। युएनले दियो भने त फेरि सबैलाई किडन्याप गर्छन् भन्ने डर, दिनु त भएन।
होइन, दिएन। अनि त्यस्तो ठाउँमा चाहिँ म बस्या चाहिँ छु, तर मलाई चाहिँ खास आफै चाहिँ किडन्याप चाहिँ भएको छैन। तर मलाई चाहिँ 24 घन्टा सेक्युरिटी थियो।
कसले दियो त सेक्युरिटी?
त्यो मैले मेरै अफिसले, मैले नै हायर गरेको थिएँ सेक्युरिटी कम्पनी, र तिनीहरूले मलाई बाथरुममा पनि एक्लै छोड्दैन थियो, बाथरुममा पनि एक्लै नछोड्ने। चेचनियामा चाहिँ के थियो भने मान्छेलाई अपहरण गरेर लैजाने र ऱ्यान्सम लिने, पैसा लिए माग्ने अनि छोड्ने, मान्छेलाई अपहरण गर्ने। उनीहरू के भन्थे भने ब्याङ्कलाई चोर्ने भन्ने त बेकुफी हो, किनभने त्यहाँ ब्याङ्कमा त सिक्युरिटी हुन्छ, मान्छेको घरमा त कोही हुँदैन, उसलाई उठाएर लग्यो भइगयो नि, मान्छेलाई चोर न।
पैसा त उसो आखिरी बैङ्कको पैसा झिकेर बुझाउने व्यक्तिले नि हो।
हो। अब त्यो अब तपाईँको छोरोलाई लगिदियो भने त तपाईँले सम्पूर्ण बुझाउनुहुन्छ नि लग्ने मान्छेलाई, तेरो छोरालाई छोडिदिन यति पैसा लिए भने त दिनु पर्यो होइन। अब ब्याङ्क लुट्न जाने त बेकुफी हो, ब्याङ्कमा त अब तपाईँको घरमा त कोही पनि छैन सिक्युरिटी, छोरोलाई मात्रै लगिदिए भयो, छोरो लगेपछि त तपाईँ त जति पैसा माग्छ त्यो दिनुहुन्छ। उनीहरूको लिस्टै हुन्थ्यो, यसको ब्याङ्कमा यति पैसा छ, यसको छोरो लग्यो भने यति पैसा आउँछ भन्ने लिस्टै हुन्थ्यो। त्यस्तो त्यस्तो कहानीहरू पनि छ।
चेचेन पृथकतावादीहरूको अहिले त्यो गतिविधि अब सिद्धियो।
त्यो अहिले साम्य भएको छ, रसियाले जित्या छ, अहिले उनीहरूलाई साम्य गर्न सकेका छ, तर त्यो लडाइँ चाहिँ सकिया छैन, लडाइँ चाहिँ बाँकी नै छ। किनभने त्यो एउटा मुसलमान भयो, एउटा क्रिस्चियन भयो। त्यो
सर, युएनको चाहिँ जागिरका दौरान यहाँ काश्मीरतिर कहिले पर्नुभयो?
काश्मीरतिर म परेको छैन, तर म काश्मीर चाहिँ गएको छु युएनमा छँदाखेरि, काश्मीर घुम्न गएको छु।
ए, केही छ किस्सा त्यसको?
त्यो बेला म पाकिस्तानमा पोस्टेड थिएँ
ए, पाकिस्तानको सन्दर्भ सुनाउनु न।
होइन, पाकिस्तानमा म पोस्टेड थिएँ, पाकिस्तानबाट काश्मीर गएको थिएँ होइन। म पाकिस्तानबाट आयो भन्ने बित्तिकै त मलाई त ठुलो मेहमान गरेर उनीहरूले मेहमानीगिरी गरे त्यहाँ काश्मीरमा।
काश्मीरीले मैले तपाईँलाई पाकिस्तानी सम्झेर?
काश्मीरीले पाकिस्तानमा काम गर्ने भनेर, ठुलो माया गरेका थिए मलाई त्यहाँ चाहिँ काश्मीरीहरूले।
ए अँ, काश्मीरीहरूले युएनकै तपाईँ कर्मचारी भन्ने थाहा पाए
कर्मचारी थाहा भएर, युएनको कर्मचारी थाहा भएर पनि। तर उनीहरूलाई के थाहा छैन भने पाकिस्तानमा हालत कस्तो छ भन्ने काश्मीरीहरूलाई थाहा छैन। उनीहरू चाहिँ पाकिस्तान चाहिँ स्वर्ग भन्ठान्छन् कि, अनि त्यसो भएर त चाहिँ स्वर्गमा बसेको छस्, हामीलाई चाहिँ यहाँ छोडेको छस् भन्ने कुरा गर्छ तर काश्मीरीहरूले।
काश्मीरीहरूले।
तर उनीहरूले पाकिस्तान देख्यो भने त्यस्तो भन्दैन थिए, तर उनीहरूको मनमा चाहिँ पाकिस्तान चाहिँ धेरै राम्रो छ भन्ने छ।
सर, काश्मीरको द्वन्द्वको सन्दर्भमा केही यहाँले खोतल्ने मन्थन गर्ने अवसर पाउनुभयो?
होइन, काश्मीरको द्वन्द्वको अवस्था के भने त्यो धेरै लामो कहानी छ हगि। अब त्यसमा चाहिँ हाम्रो के भने त्यो कहानी चाहिँ पहिला के थियो भने युएनमा त्यो काश्मीर चाहिँ काश्मीरमा रेफरेन्डम गर्ने, रेफरेन्डम गरे पहिला चाहिँ काश्मीर चाहिँ छुट्टै प्रोभिन्स भइराख्ने, आफ्नै फ्ल्याग राख्ने, आफ्नै नेसनल एन्थेम, आफ्नै नेसनल एन्थेम राख्ने, आफ्नै प्रधानमन्त्री राख्ने भन्ने थियो पहिला।
त्यो हरिसिंहको ऊ पछाडि
त्योभन्दा त्यो हरिसिंहको अगाडि ऊ पहिला काश्मीर आउनु अघि।
ए
त्यसपछि हरिसिंहले चाहिँ म इन्डियालाई जोइन गर्छु भन्यो, इन्डिया बिलान गराउँछु भन्यो।
इन्डियामा विलय गराउनेतिर लाग्यो।
अब त्योसँग उनीहरूलाई कश्मीरीहरूलाई चित्त बुझाएको छैन। रेफरेन्डम किन नगरे? रेफरेन्डम गर न, कोसँग हामी उता पाकिस्तान जान्छौँ कि इन्डियासित आउँछौँ कि हामी छुट्टै बस्छौँ कि हामी रेफरेन्डम गरौँ भन्ने कुरा, त्यही हो उनीहरूको चाहना।
अनि सर, यो 1948मा जुन काश्मीरी राजा भारतमा गए र भारतमा विलय गराउने प्रस्तावमा उनको समर्थन गयो, त्यस पछाडि काश्मीरी जनताहरू चाहिँ भारतमा जानलाई असहमत थिए, स्वतन्त्रै रहन चाहन्थे। तर अन्ततगत परिस्थिति यस्तो भयो कि भारतकै कब्जामा रहनुपर्ने उनीहरूको जुन अहिलेको अवस्था छ नि, तर त्यस बेला चाहिँ जनमत सङ्ग्रह गराउने त्यहाँका जनताहरूलाई स्वतन्त्र रहन्छौ या भारतसँगै बस्छौ या पाकिस्तानमा रहन्छौ, तिमीहरूको निर्णय गर्ने अधिकार भन्ने कुरा चाहिँ राष्ट्रसङ्घकै यो उपस्थितिमा के भन्छ त्यसलाई,
अहिलेको अवस्था भन्ने थियो, गराउने भन्ने कुरा थियो, तर त्यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन।
अनि त्यो चाहिँ के भयो यो
त्यसमा चाहिँ त्यो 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 भारतले मानेको छैन त्यसको, किनभने
त्यो के कारणले भएन? तर सुरुमा त उसले यसमा सहमति गरेको छ भनिन्छ नि।
त्यो भएछ, अब पछि नमान्न सक्छ नि। अब त्यो जब त्यसको नतिजा के हुन्छ भन्ने थाहा भएपछि रेफरेन्डम गराउँछन् कसैले? रेफरेन्डमको नतिजा पहिला नै थाहा भइसकेको छ, त्यसो भएर रेफरेन्डम गराउँदैन।
त्यो पनि इन्टेलिजेन्सको कुरा हो। पहिला नै अध्ययन भइसकेको छ। रेफरेन्डम गरायो भने त हामी हार्छौँ भनेपछि कसले गराउँछ रेफरेन्डम? त्यही त हो नि।
तर त्यही त एउटा बेग्लै देशलाई कब्जा गरेर पनि आफूमा समाहित गरेर राख्न सक्ने भारत होइन, अब यो काश्मीर, सिक्किम, अब हैदराबाद, जुनागढको त अझ पुरानै इतिहास होइन, यिनीहरू समेत कब्जा गरेको भारत अहिले कहाँ चाहिँ चुक्यो यो युवा आन्दोलन, जुन अब त यो सरकारले समयमै सम्बोधन गर्न सकेन भने हविगत चाहिँ सन्तोषजनक या त्यो एउटा अप्रिय पनि हुन सक्ला कि भन्ने खालको विवेचना गरिन्छ। कहाँ चुक्यो जस्तो लाग्छ यहाँलाई?
होइन, यो के संसारभरि नै हामीले यो संसारकै म्याप हेऱ्यौँ भने यो म्याप चाहिँ छिटो छिटो बदलिँदो छ। एउटा देशले अर्कोमा जाने, अर्को देशलाई अर्कोले, अब अमेरिकाले पनि त म क्यानाडालाई लिन्छु, म आइसल्यान्डलाई लिन्छु, म ग्रिनल्यान्ड लिन्छु, म क्युबा लिन्छु, इत्यादि इत्यादि।
ग्रिनल्यान्ड लिन्छु,
यो हामी मानव उठाएर लग्यो।
भेनेजुएला त उठाएरै लगिदियो,
हामी मानव जाति अर्कोलाई पाएसम्म खाने खालका हौँ नि, त्यो हाम्रो प्रकृतिमै हो। यो कुनमा यसमा कुनै अननेचुरल मान्नु। भारतले पनि आफ्नो जुन जुन सिक्युरिटी छ, आफ्नो जे जसको जरुरत छ त्यो चाहिँ उसले लिन खोज्छ। अब यो जेन्जी आन्दोलन चाहिँ अहिले सुरु मात्रै भएको छ। यो आन्दोलनमा चाहिँ धेरै धेरै क्षति हुनसक्छ र यसमा चाहिँ यो अहिले युथहरूले हार्न पनि सक्छन्। यिनीहरूको जित हुन्छ भन्ने केही छैन। तर अब यो युथ फ्रस्ट्रेसन चाहिँ इन्डियामा भयङ्कर हुने भयो, किनभने धेरै अनएम्प्लोइड भए, युथ भए, धेरैको पढाइ भयो, काम छैन, काम छैन इन्डियामा।
काम छैन, अनि पढ्नेले नाम निकाल्दैन, घुस खुवाउनेले नाम निकालिरहेछ।
त्यही त घुस खुवाउ नाम निकै, त्यही त घुस खुवाउनेले अब घुसखोरी भयो भन्नेमा त्यो एउटा यो एउटा
प्रश्नपत्रै बिक्री हुँदो रहेछ सर, परीक्षाको अघिल्लो 2-4 दिनै अगाडि प्रश्नपत्र बिक्री पैसा हुनेका लागि।
त्यो अब त्यो त्यसको त्यो इस्यु मात्रै बनाएको हो, त्यो खास जहिले पनि हुने कुरा त होइन। यिनीहरूले अहिले त्यसको इस्यु बनाइरहेछन्। जस्तो एउटा सानोबाट सुरु हुने त हो नि, कुरा सानोबाट सुरु हुन्छ र यो सल्किने कुरा हो। यो कुरामा सल्किरहेछ अहिले चाहिँ।
सर यहाँलाई अलिकति सन्दर्भ थोरै बर्माको, म्यानमारको सन्दर्भ, यहाँ युएनका दौरान, जागिरका दौरान त्यहाँ पुग्नुभयो नि होइन, केही सन्दर्भ छन्? आङसान सुकी अहिले त्यहाँकी चाहिँ डेमोक्रेटिक लिडर, दक्षिण एसियाकै चाहिँ एउटा चाहिँ चर्चित नेताको रूपमा उनलाई बेला बेलामा सम्झिने गरिन्छ, कहिले उनी बाहिर कहिले जेलमा, यिनको यस्तै यस्तै चलिरहेछ नि। त्यहाँको सन्दर्भ यहाँको त्यहाँ बर्मा जाँदाका केही किस्साहरू स्मरण गरिदिनु न।
अब आङसान सुची र मेरो हाम्रो घर हामी सँगसँगै जस्तै बस्थ्यौँ।
ए
अनि
उनी प्रधानमन्त्री भएपछि
होइन, उनी जेलमा थिइन्। मिलिट्री गभर्मेन्टले उहाँलाई थुनिराखेको थियो। अनि त्यसमा हामी सबै युएनसँग मिलेर र अरू राष्ट्रहरूसँग पनि मिलेर उहाँलाई छुटाउने भनेर हामीले कोसिस गऱ्यौँ र त्यही अनुसार उहाँ छुट्नुभयो। उहाँको घरमा पनि हामी गएका छौँ। म त जान्थेँ नजिकै भएर, अनि मेरो श्रीमती हामीहरू पनि गएर कुरा गर्थ्यौँ। अब उहाँलाई हामीले छुटायौँ है। छुटाएपछि चाहिँ हाम्रो एक्सपेक्टेसन के थियो भने उहाँले त्यहाँ डेमोक्रेसी ल्याउनुहुन्छ। यो त्यहाँ 7वटा एथनिक ग्रुपहरू छन् वरिपरि, उहाँ सबैलाई मिलाउनुहुन्छ। बिचमा चाहिँ बामार एथनिक भन्ने छ,
बामार,
बामार बर्मिज, ओरिजिनल बर्मिज आफूलाई भन्छन् उनीहरू। बाजा अरू चाहिँ चिनका भन्ने धेरै धेरै छ, अरू 7वटा जति अरू एथनिक ग्रुप हाम्रै जस्तो छेत्री, मगर, तामाङ यस्तो भने जस्तै उहाँ त्यस्तो छ।
अरू चाहिँ आप्रवासी टाइपका। ए
त्यो 7वटा ग्रुपलाई उहाँले मिलाएर एउटा राष्ट्र निर्माण गर्नुहुन्छ भन्ठाने उहाँले त्यो गर्न सक्नु भएन। आर्मीसँग पहिला मिल्नुभयो, अनि त्यसपछि उहाँले आर्मीसँग उहाँको राम्रोसँग चलेन कुरा, राम्रोसँग कुरा चलेन, मिलेन। अनि त्यसपछि आर्मीले उहाँलाई लगेर फेरि थुनिदियो। डेमोक्रेसी त आयो, डेमोक्रेसी आएपछि पनि उहाँले केही वर्ष चलाउनु भयो, तैपनि उहाँको आर्मीसँग नमिलेपछि फेरि आर्मीले उहाँलाई फालिदियो, फेरि पार्टीले अहिले लगेर फेरि थुनिदियो।
हामी सँगै बस्यौँ भन्ने एउटा किस्सा थियो नि, त्यो सन्दर्भ के थियो? आङसान सुकी र तपाईँहरू ओल्लो घर पल्लो घर।
होइन, आङसान सुची के भयो भने उहाँलाई छोड्ने कुरा आयो। म चाहिँ त्यहाँ गल्फ खेल्न गइरहेको थिएँ।
अनि उहाँहरूले खबर गरेर ल ल आउनु आउनु, हामी आङसान सुचीलाई छोड्न लाग्छौँ, तल आइज भनेर आर्मीहरूले बोलाएर त्यहाँ सँगै लगाएर अनि उहाँले हामी अमेरिकन एम्बेसेडर हामी सबै सबै मिलेर त्यसमा युरोपियन एम्बेसेडरहरू सबै मिलाएको थियौँ, युएन र सबै मिलाएर हामीले त्यो उहाँलाई छुटाउने कोसिस हामीहरू सबै मिलेर हामीले सबै मिलेर कुरा गरेर उहाँलाई छुटाएको
आर्मीहरूले भनेपछि तपाईँहरूकै रोबरमा छोडियो। अनि त्यसमा कुनै दस्तखत पनि गराए तपाईँहरूलाई आर्मीले, मेरो रोबरमा छोडेको हो भन्ने टाइपको?
होइन। हाम्रो अगाडि ल्याएर छोडेको, ल तिमीहरू अब तिमीहरूले छोड भने हामी छोड्यौँ भनेर देखाएको भनेर प्रेस विज्ञप्ति गरेर छोड्यो।
ए सर, यो बर्माको सन्दर्भ, त्यहाँको डेमोक्रेसीको चर्चा धेरै पहिलेदेखि हुने गरेको छ। कहिले डेमोक्रेसी, कहिले तपाईँको चाहिँ सेनाको शासन, यो के हो? यो यसमा के छ सर? यो किस्सा के छ त्यहाँको खास?
अहिले खास यो डेमोक्रेसी सब
यसको सेना र जनता बिचको चाहिँ सम्बन्धमा केले भाँजो हालिरहेको छ? अर्थात् सत्ताको लुछाचुँडी कहिले सेनाको हातमा, कहिले नागरिकको हातमा, यो के भइरहेछ?
के भयो भने चाहिँ अहिले यो डेमोक्रेसी भन्ने शब्द जुन छ नि त्यसको माने नै खास अहिले क्लियरै भएन कसैले। अब डेमोक्रेसीमा चाहिँ अब के हो त डेमोक्रेसी? अमेरिकाको सिस्टम डेमोक्रेटिक हो, डेमोक्रेटिक होइन। अब बेलायतबाट आएको थियो एउटा सिस्टम, त्यो डेमोक्रेसी हो। डेमोक्रेसी भन्ने नै अब कुरा त्यहाँ त्यो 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 एउटा कुरा। अर्को कुरा म्यानमारमा चाहिँ के गरे भने अब इलेक्सन गराउने, सबैलाई भाग इलेक्सनबाट डेमोक्रेसी भनेपछि इलेक्सन गराउने भन्ने कुरा आयो, जनताको प्रतिनिधि जाने हो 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 हो
जनताको प्रतिनिधिले शासन गर्ने या स्थायी शासक कोही हुँदैन। राम्रो गरेसम्म सत्ता चलाउँछ, गलत गरेका दिन जनताले हटाउँछन्, अर्को राम्रो मान्छे चुनेर पठाउँछन्।
हो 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 डेमोक्रेसी हो, त्यही हो सारमा।
यही नै हो व्यवस्था सारमा।
अब चाहिँ त्यहाँ चाहिँ आर्मीको रोल पहिला सुरुमा आर्मीलाई 25% सिट चाहिँ आर्मीलाई दिने भनेर संविधानमै तोकिएको थियो, 25% सिट सांसद आर्मीकै त्यो उनीहरूको एग्रिमेन्ट भएको थियो है।
ए सांसद मनोनित गर्ने आर्मीले?
अब त्यसपछि उहाँहरूको चाहिँ त्यो झगडा पर्न थाल्यो आर्मी र सिभिलियनको। झगडा पर्न थालेपछि आर्मीले भनेको कुरा नमाने, आर्मीले भनेको कुरा सिभिलियनले नमानेपछि उनीहरूलाई आर्मीले हटाइदियो। ल तिमीहरू पावर त हामीसँग छ, पावर होल्डर त आर्मी हो नि। तर आजकलको संसारमा पावरै काउन्ट हुन्छ क्या। यो डेमोक्रेसी, यो राइट, यो नियम, यो सिस्टम, पावर कसको हातमा छ? अहिले भनौँ न, अमेरिकाले गएर इरानमा बम हान्नु हुने, किनभने उसँग पावर छ। कसैले विरोध गरेको छ त? उसलाई विरोध गर्नु पर्यो, संसारले विरोध गर्नु पर्यो नि। एउटा कुनै देशमा केही नगरेका ठाउँमा गएर बम किन हानेको भन्न त मिल्थ्यो नि, भनेको छैन नि त, किनभने उसँग पावर छ।
प्यालेस्टाइन खरानी भयो, इरान खरानी भइरहेछ, इराक खरानी पारियो,
त्यही त अब यो अब गाजामा के भइरहेछ, संसार चुप लाएर बसिरहेछ। लेबनोनमा अट्याक भइरहेछ, संसार चुप लाएर बसिरहेछ, किनभने तिनीहरूसँग पावर छ। हामी जङ्गलमा जस्तो थियौँ नि, जो जङ्गलमा जसको बलियो चल्छ नि, अहिले हामी संसार अहिले त्यस्तै अवस्थामा पुग्यौँ, हामी त्यही अवस्थामा पुगेका छौँ।
त आदिमकालको कुरा।
पावर अब यो कहाँसम्म जान्छ त्यो हामीले अब हेर्नुपर्ने भयो। अहिले चाहिँ बडो बडो निराशजनक अवस्था छ। सिस्टम थियो पहिला, अब सिस्टम छैन, अब पावर छ, पावरमा आधारित हुन्छ सबै कुरा। अब अहिले मिलिट्री पावरफुल छ, अब अहिले उनीहरूलाई हटाउन सकेका छैन त संसारले। ऊ जबरजस्ती इलेक्टेड गभर्मेन्टलाई खतम पारिदियो। त्यो आङसान सुचीको ठुलो मेजोरिटी थियो पार्लियामेन्टमा, उनीलाई निकालेर ल फेरि पावर क्याप्चर। अब संसारले केही गर्न सकेका छैन। फेरि उसलाई सपोर्ट गर्ने देशहरू छन् फेरि, र चाइनिज अथवा रसियनहरूले उसलाई सपोर्ट गरिरहेछ। त्यस्तो
अमेरिका त यत्रो शक्तिशाली, त्यहाँ चाहिँ किन छुन सक्दैन?
अब सक्यो किन त्यहाँ लडाइँ गर्न जानु पर्यो। अब चाइनिजहरू नजिकै छन् अब होइन, अब उनीहरूसँग फेरि भिडान्त पर्छ। त्यसकारण चाहिँ आजकल टाढा टाढा लडाइँ गर्न अमेरिकाले पनि नसक्ने भएको छ।
अनि सर, जस्तो अमेरिकाकै सन्दर्भमा जनताले 4 वर्षको लागि मतदान गरेर डोनाल्ड ट्रम्पलाई राष्ट्रपति बनाए होइन, तर राष्ट्रपति जननिर्वाचित हो, सेना त उसको मातहतमा रहेर एउटा त्यो इतिहासमा चाहिँ एउटा बौला राष्ट्रपतिको उपमा पाउने गरिकनको यो एउटा चाहिँ सम्भावना भनौँ या त्यस तहको चाहिँ शङ्का बढिरहेको सन्दर्भको व्यक्ति डोनाल्ड ट्रम्पले गरेका आदेशहरू त्यत्रो विश्वको चाहिँ नि शक्तिशाली सेनाले कसरी मानिरहेको होला, जबकि बर्मामा चाहिँ यत्रो ठुलो चाहिँ खेलमा फेरि सेनै छ, जननिर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरिदिन्छ।
हो, सेनै छ, निकाल्थ्यो निकाल्थ्यो।
अब अमेरिकामा फेरि के छ भने डोनाल्ड ट्रम्प जस्तो मान्छेलाई फेरि सपोर्ट पनि छ है। अहिले पनि इलेक्सन जितिरहेछ डोनाल्ड ट्रम्प, जितिरहेछ,
जितिरहेछ। त्यस्तै इलेक्सन त आङसान सुकीले पनि जित्या हो नि त।
इलेक्सन जितेको
ऊ चाहिँ अपदस्थ भएर सेनाको हिरासतमा जानुपर्ने।
हो। आर्मीले चाहिँ अमेरिकामा चाहिँ त्यसरी पावर लिने चाहिँ काम गर्दैन, त्यो उनीहरूको संस्कार त्यस्तो फरक छ। जस्तो इन्डियामा पनि आर्मीले हात हाल्दैन, उनीहरूको संस्कार छ।
उनको
तर बर्मामा चाहिँ त्यो देश नै आर्मीले जोगाएको देश हो क्या। सुरुमा नै त्यो देश टुक्रिन्थ्यो, पहिला इन्डिपेन्डेन्ट हुँदाखेरि नै चाहिँ त्यो
बेलायतबाट, अङ्ग्रेजबाट भनौँ।
इन्डिपेन्डेन्ट हुँदाखेरि नै त्यो देश टुक्रिन्थ्यो। अनि तर त्यो नभएको कारण चाहिँ आर्मीले जोगाएको। त्यो बेलादेखि आर्मीको जनताप्रति आर्मीमा आस्था छ म्यानमारमा। अनि त्यसमा आर्मीले नेपालीलाई माया गर्ने कारण पनि त्यही हो, किनभने आर्मीले, बर्माको आर्मीले त्यहाँ नेपाली कन्टिन्जेन्ट पनि रहेछ त्यो बेलामा, नेपाली आर्मी उसले गरेर जोगाइदिया रहेछ ब्रिटिस आर्मीको उसमा नेपाली कन्टिन्जेन्ट रहेछ त्यहाँ।
कहाँको त्यहाँको बर्माको आर्मीले?
अनि त्यो नेपाली कन्टिन्जेन्टले चाहिँ पहिला त्यहाँ लडाइँ हुँदाखेरि करेन रेबेल भन्ने थियो, उनीहरूले बर्माको क्यापिटललाई क्याप्चर गर्न ला बेलामा नेपालीले जोगाइदिया रहेछ। त्यसो भएर त्यो त्यहाँको राष्ट्रपतिले के भनेछन् भने चाहिँ नेपालीहरूलाई सबैलाई जो जो चाहिन्छ तिनीहरूलाई चाहिँ यहाँको नागरिकता दिनु, बस्न दिनु, जस जसलाई दिनु, जे जे चाहिन्छ गरिदिनु भने रहेछ। त्यसपछि यो उता
अनि केही समय पहिले बर्माबाट लखेटिए नेपाली भन्ने सन्दर्भ चाहिँ कहाँ जोडिन्छ फेरि?
त्यो लेखटिएको के भने इन्डियनहरूलाई लखेट्न खोजेको हो, त्यसमा नेपालीहरू पनि परेको हो। त्यो खास
इन्डियनहरूलाई चाहिँ किन लखेट्न खोजे?
त्यो इन्डियनहरूले बढी बढी इन्फ्लुएन्स गरे, पोलिटिक्समा बढी लागे इत्यादि, हामीलाई गर्न दिएनन् भनेर त्यो बेलामा चाहिँ निकाल्ने भनेर डिसिसन गर्यो।
ए अनि सर अब त्यसो भए बर्मामा चाहिँ त्यहाँको सेना सम्पूर्ण रूपमा राजनीतिको उसमै केन्द्रमै छ।
अहिले अब उनीहरू लडाइँ चलिरहेछ अहिले त बर्मामा, यो एथनिक ग्रुपहरूले लडिरहेछन् आर्मीसित, तर अहिलेसम्म आर्मीले जितिरहेछ।
अनि त्यहाँको शान्तिको सम्भावना न्यून छ।
अहिले म त्यहाँ 2 वर्ष बसेँ, 2 3 8 2000 3 वर्ष बसेँ म, 3 वर्ष बसेँ, 2008 to 2011, 2008 अनि 2011सम्म।
तपाईँको कति वर्ष बस्नुभयो त्यहाँ? त्यो बसाइको अनुभवले ए कतिदेखि कति? ए भर्खरै कुरा छ। त्यहाँको शान्तिको सम्भावना कति देख्नुहुन्छ
कमै छ, शान्तिको सम्भावना कमै छ, किनभने आर्मीलाई अब आर्मीले त्यहाँ छोड्न पनि मिलेन, किनभने उनीहरू भ्रष्टाचारमा फँसेका छन्, उनीहरूले छोड्यो भने उनीहरूलाई लहर थुन्छ, मार्छन् आर्मीलाई।
आर्मीहरूलाई?
अब नछोडौँ, त्यो डेमोक्रेसी मान्छेहरू चाहिँ लड्या लडै छन्, फेरि यो एथनिक ग्रुपहरू पनि लड्या लडै छन्। अब आर्मीलाई अब त्यहाँ अब छोड्न नै मिलेन, छोड्यो कि त हामीलाई मार्छन्
आफ्नो अपराध लुकाउनको लागि सत्ता कब्जा गरिराख्नु पर्यो।
हो, सत्ता छोड्यो भने हामीलाई मार्छन् भन्ने छ उनीहरू।
तर आजको दुनियाँमा देश जोगाउने त कि जनताले हो कि जननिर्वाचित संस्थाले हो। सेनाले, अझ भनौँ बर्माको सेनाले आजको दुनियाँमा कुनै त्यो बर्मा कब्जा गर्न जाने विदेशीसँग त मुकाबिला गरेर देशको सुरक्षा गर्ला भन्ने त सम्भावना न्यून छ नि, होइन र?
सुरुदेखि उनीहरू आर्मीले नै चलाइरहेछ त्यो देश सुरुदेखि।
जस्तो
आङसान सुचीको पालामा सो जबदेखि देश इन्डिपेन्डेन्ट भयो, टाटमा दौ भन्छ त्यो आर्मीलाई, तिनीहरूले चलाएको हो त्यो देश सुरुदेखि नै। अनि त्यहाँ डेमोक्रेसी आएको भने यही आङसान सुचीको आएको हो, केही कति वर्ष लडेर त्यो पनि गयो, त्यो पनि गयो।
कति वर्ष लडेर अब आउनलाई गाह्रै छ।
अब आउनलाई आयो भने अब त्यहाँ निकै मारकाट हुन्छ, आर्मीले छोड अब के, अब त्यही एथनिक ग्रुपहरू छन्, धेरै ग्रुपहरू छन्, आर्मीले हार्नु पर्यो।
सर यो जस्तो बेलायतले अङ्ग्रेजले आफ्नो उपनिवेश छोड्दै गर्दाखेरि झगडाको बिउ पनि रोपेर जाने गरेको छ भन्ने एउटा भाष्य हामीले इतिहास पढ्ने गर्छौँ। त्यसै गरी अहिले चाहिँ यो दक्षिण एसियाकै सीमा विवादकै सन्दर्भमा केही कुरा छ। कति त अब भारतले त्यही अङ्ग्रेजहरूकै लिगेसी बोकेर आफूभन्दा साना देशहरूमाथि उसको अतिक्रमण, कब्जा, हैकमको रणनीति अख्तियार गर्यो भनेर एउटा आलोचना हुने विषय एउटा रह्यो। मैले जोड्न चाहेको जस्तो अङ्ग्रेजले छोडेर जाँदै गर्दाखेरि बर्मा त्यहाँ यो संविधान निर्माणमा सेनालाई चाहिँ सत्ताको केन्द्रमा राख्ने गरिकनको यो निर्माणमा अङ्ग्रेजको पनि भूमिका छ।
होइन, त्यो बेलामा यो धेरै धेरै सानसाना टुक्राहरू जस्तो थियो कि त्यो एउटा देश जस्तो थिएन। अनि त्यो देश बनाउनमा चाहिँ त्यो बेलाको त्यो आर्मीको हात छ। उनीहरूले छोड्दाखेरि चाहिँ त्यो कुनै क्रिस्चियन, कुनै यता मङ्गोलोइड, कोही बामार, फरक फरक एथनिक ग्रुप छन्, धेरै छ, टुक्रिने खालको थियो क्या त्यो ठाउँ। अनि जब अङ्ग्रेजहरूले छोडे त्यो बेलामा टुक्रिने अवस्था थियो। त्यो शान स्टेट भन्ने छ, ठुलो स्टेट छ त्यहाँ, त्यो त टुक्रिने नै अवस्थामा थियो, त्यो त हामी यसमा बस्दैनौँ भन्ने छैन। तर त्यो आर्मीले जसरी भए पनि मिलायो, अहिले नटुट, अहिले सँगै बस, पछि विचार गरौँला भनेर राख्यो। राखेपछि पछि त उसले गरे एग्रिमेन्टै बिर्सिदियो फेरि, अब त हाम्रै पार्ट हो भनेर सबैले मिलाएर राखेको थियो। त्यस कारण चाहिँ त्यो बर्मामा चाहिँ त्यो आर्मीप्रति चाहिँ उनीहरूले चाहिँ यो देशलाई चाहिँ एउटा बनाएर राख्नेमा चाहिँ आर्मीको रोल छ भन्छन्। अब डेमोक्रेटिक सिस्टम आयो भने यो टुट्न सक्ने सम्भावना हुन्छ भने, अब भोटै हाल्न थाल्यो भने चाहिँ हरेक ग्रुपले त आफ्नै भोट हाल्ला नि। अब शानले राख्दा करेन भनेर करेनी भन्ने छ, सबै कुराहरू छन् त्यहाँ, छुट्टै छुट्टै ग्रुपहरू छन्, छुट्टै छुट्टै ल्याङ्ग्वेज छ, छुट्टै छ। अब तिनीहरूलाई सँगै राख्ने त एउटा फोर्स चाहियो नि, त्यो आर्मीले प्रोभाइड गर्छ।
सरको अहिले मध्यपूर्व थप चर्चामा रहेको क्षेत्र पनि हो। इरानको घटना, इरान केन्द्र भनौँ या इजरायल केन्द्र भनौँ या प्यालेस्टाइनको गाजा भनौँ या त्यो क्षेत्र, अझ खाडीका यी देशहरू, यो क्षेत्रको विवाद अलि रोचक जस्तो देखिन्छ। इरानमाथि अमेरिकाले गोली के अरे बमबारी गरिरहेछ। इलाम इस्लामिक देश, के अरे इरान इस्लामिक देश, इरानभन्दा पनि दसौँ गुणा कट्टरपन्थ यो उग्रवादी त झन् अब तपाईँको साउदी कतारहरू छन् होइन। अब इरानले साउदी कतारतिर हानिरहेको देखिन्छ। त्यो कट्टरपन्थ त्यो चाहिँ अतिवादी इस्लामिक देश इरान साउदीहरूले फेरि अमेरिकी सेना लगाएर त्यहाँ राखेको सन्दर्भ देखिन्छ। अनि यता तपाईँको प्यालेस्टाइनको पनि हविगत इजरायलको त्यहाँ आक्रमण, अमेरिकी पनि त्यहाँ साथ होइन। अब तपाईँको फेरि यो अर्को एउटा के विद्रोही रहेछ यमन क्षेत्रका हुथीहरू होइन, हुथीदेखि लिएर तपाईँको अहिले यहाँले पछाडि भन्नुभयो नि एउटा लेबनानको अर्को विद्रोही के थियो,
यमेन, हुती हो, यो हमास र
हमास, अर्को हिजबुल्ला होइन, प्यालेस्टाइन भयो हिजबुल्ला।
हिजबुल्ला, हमास चाहिँ यता प्यालेस्टिन भयो, हिजबुल्ला चाहिँ लेबनिज भयो।
अब हिजबुल्ला र इरानको फेरि निकटता रहेछ। अब तपाईँको सत्ता उता तपाईँको चाहिँ त्यो लेबनानको सत्ता र फेरि इरानको फेरि कुरो मिल्दो रहन्छ। यो अलिकति यो गजाङ गुजुङ के हो, के त्यहाँको खास के हो यो इस्लामिक देशहरूभित्रको चाहिँ कुरा के फरक, यहाँको कुन कुन देश बस्नुभयो यहाँ?
मैले त्यो धेरै जस्तो देशहरू अहिले भाइले भन्नुभयो त्यो सबै कभर गरेको छु मैले। म लेबनानमा बसेको छु, Qatar, Bahrain, Oman, Saudi Arabia, Syria, Jordan, Iraq, सबै ठाउँमा बसेको मान्छे म।
कन्ट्री हेडै भएर
कन्ट्री हेड होइन, म त्यो कामको सिलसिलामा रिजनल
अफिसर
अफिसर भएर काम गरेँ। अनि त्यहाँ सिरियामा त म कन्ट्री हेडै भएर बसेँ। अनि त्यो अवस्था
बसर अल असदको देशमा कन्ट्री हेड भएर बस्नुभयो, उनैको शासनकाल थियो।
बसे उसको बसार अल असादको औँसैको शासनमा थियो है। अनि भयो के भने चाहिँ यो एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने यो इस्लामिक कन्ट्रिजहरू जुन छन् नि, यिनीहरू एक अर्कामा एउटै भाषा बोल्छन्, एउटै धर्म मान्छन्, तर एक अर्काले सपोर्ट गर्छ भन्ने विश्वास गर्दैन। उनीहरू हामीलाई दुःख पऱ्यो भने अमेरिकाले हामीलाई सपोर्ट गर्छ भन्छन्। त्यो अहिले पनि होइन, धेरै सबैले त्यहाँ अर्गनाइजेसन अफ ओपेक भन्ने छ, ओइल प्रड्युसिङ कन्ट्रिज, तेल उत्पादक देशहरूको, उनीहरूको विश्वास के छ भने हामी सँगै काम गर्नुपर्छ भन्छन्, मिलेर बस्नुपर्छ भन्छन्।
अहिले पनि छोटो सङ्ख्या कि बहुसङ्ख्या? तेल उत्पादक देशहरूको।
तर झगडा पऱ्यो भने चाहिँ अर्को इस्लामिक देशले हामीलाई नै सपोर्ट गर्छ भन्ने कन्फर्म छैन भन्ठान्छ। त्यसो भएर अमेरिकनहरूलाई बोलाएको छ उनीहरूले। अब अमेरिकनहरूलाई बोलाएर बेस खोलिदिया छ, साउदी अरेबियामा खोलिदिया छ, कतारमा खोलिदिया छ, बाहरेनमा खोलिदिया छ, सबै खोलिदिया छ, कुवेतमा खोलिया छ होइन, अमेरिकाको।
कुवेतमा,
किनभने विश्वास अमेरिकामा छ, दुःख पऱ्यो भने फेरि एउटै संसारमा एउटै देश छ जसले चाहिँ तपाईँलाई चाहिँ समस्या पऱ्यो भने आफ्नो आर्मी पठाएर लड्ने चाहिँ अमेरिका मात्रै हो।
इराकमा।
फेरि भोलि नेपालमा अमेरिकाको बेस यहाँ आयो भने नेपाललाई केही समस्या पऱ्यो भने उसले लड्ने मान्छे पठाइदिन्छ, अरू देशले नपठाउलान्। तर अमेरिकाको त्यो एउटा उनीहरूको हिस्ट्री नै के छ भने अर्काको देशमा आफ्नो लडाकु पठाएर लडाइदिने, आफ्नो साथीको देशमा, आफ्नो साथीको देशमा।
उसको देशमा एउटा ढुङ्गो पनि खस्दैन उसको सरहदभित्र।
हो हो,
अब बाहिरी देशमा लडेर हजारौँ मान्छेको हत्या गर्ने गरिकनको युद्धमा ऊ सहभागी भइदिन्छ।
साथी होइन, साथीलाई, आफ्नो साथीलाई जोगाउने ऊ। त्यसकारण भियतनाममा आएको कारण पनि त्यही हो। अब यता ऊ के डेमोक्रेसीलाई जोगाउनु भनेर आएको भियतनाममा। अब यहाँ यतातिर मध्यपूर्वमा सबै देशहरूले उसलाई पैसा लिई, तँलाई तेरो खर्च दिन्छौँ, तँ आएर हाम्रो बेस खोल, तेरो एयरपोर्ट खोल, हाम्रो देशलाई जोगाउनुपर्छ भनेर सबै यिनीहरूले पैसा तिरिरहेछन् अमेरिका।
यो सत्ता जसो शासकहरूले आफ्नो स्वार्थको लागि ल्याएको हो कि
हो, आफ्नो स्वार्थको लागि, देशलाई जोगाउनुको लागि। अरू कसले डिफेन्ड गर्ने उनीहरूसँग आफ्नो,
होइन? शासकहरूले त फेरि यस्तो हुन्छ नि, राष्ट्र भनेकै म भनेकै राष्ट्र भनेर व्याख्या गर्छन् नि। जस्तो अहिले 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 मध्यपूर्वका शासकहरू त यो त पारिवारिक शासन पनि त छ त्यहाँ कति।
तर जोगाउने कसले, लड्ने छैन नि त। हो, तर यिनीहरूको लडाकु छैनन्, आफ्नो आफ्नो लडाइँ छ। 1 लाख 2 लाख मान्छे छन्, कहीँ कहीँ 3 लाख छन्, कहीँ 5 लाख छन्, अब होइन। त्यो मान्छे फेरि उनीहरूको आफ्नो देशका मान्छे, विदेशीलाई यिनीहरूले नागरिकता दिएको छैन, नेपालीहरूलाई त्यहाँ गएर नागरिकता दिएको छैन, अथवा फिलिपिनोजहरूलाई इन्डियनहरूलाई दिएको छैन, उनीहरूसँग लडाकु छैन। कसले लड्ने त उनीहरूको लडाइँ भन्दाखेरि अमेरिकनले लड्ने भनेर बेसहरू चाहिँ अमेरिकन बेसहरू त्यहाँ राखेको छ। अब इरानले अमेरिका त हान्न सक्दैन त्यहाँबाट, उसको मिसाइल पुग्दैन त्यहाँ, उसले अमेरिकालाई हान्न पऱ्यो भने यता हानिदिन्छ, कतारतिर, बारेनतिर, एमिरेटतिर हानिदिन्छ
त्यहाँ बसेको अमेरिकी सेनाको बेस क्याम्पमा।
बेस क्याम्प। अब त्यसलाई र त्यहाँको जसलाई अमेरिकासँग दोस्ती किन गरिस् भनेर उनीहरूलाई जसलाई मार्नु छ मारिदिने भन्ने, उनीहरू दुःख दिने, जे भयो भने अमेरिकाले हामीलाई हान्यो, अमेरिकाले हामीलाई हान्यो भने हामी तिमीहरूलाई हानिदिन्छौँ भनेर कि अमेरिकालाई यहाँबाट हटाऊ, गल्फबाट, त्यहाँ पर्सियन गल्फबाट अमेरिकालाई हटाऊ।
काउन्टर जवाफ भनौँ न अमेरिकाको, कि हटाउ तिमीहरूको देशबाट।
उनीहरूले के भनेका छन् भने अमेरिकालाई घर जाऊ भन, यो हाम्रो हो, हर्मुज, स्टेट अफ हर्मुज हाम्रो हो, हामी यहाँबाट यो हामी कन्ट्रोलमा राख्छौँ, यिनीहरूलाई निकाल, नगरेसम्म हामी तिमीहरूलाई बम हानिदिन्छौँ। त्यस्तो छ अब अवस्था त्यो छ। फेरि अब त्यो लडाइँ कहाँ जान्छ भन्ने कसैलाई थाहा छैन। अब यो लडाइँले यो संसार चौपट पार्छ भन्ने कुरा पनि आइरहेछ, किनभने अब यो नसकिने, अब अमेरिका त्यहाँबाट हार्न पनि गाह्रो भयो अमेरिकालाई।
प्रतिष्ठाको रूपमा हेऱ्यो होला।
वास्तवमा अमेरिका यो वार हारिसक्यो। त्यो अमेरिकाले त्यो बम गरे, जति बम गरे पनि त्यो इरान हार्नेवाला छैन है। अब कति बम हाल्ने, एउटा बमको लाखौँ करोडौँ पर्छ, कतिवटा बम हान्ने त्यहाँ होइन, कति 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 समय लड्ने। त्यसकारण अब अमेरिकाले फेरि हारेर निस्किनु पनि भएन, फेरि अमेरिकाले त हारेर निस्क्यो भने त समस्या भयो। समस्या कसरी भयो भने अमेरिका हारेर निस्क्यो भने त भोलि इजरायल खतम हुने भयो, इरानले वार जित्ने भयो, इरान वार जित्ने बित्तिकै चाहिँ इजरायललाई थ्रेट हुने भयो,
इजरायल त्यहाँ सिद्धियो भनेदेखि अमेरिकाको फेरि टेक्ने ठाउँै सिद्धियो।
फेरि सिद्धियो। त्यस कारण चाहिँ अहिले त्यो मध्यपूर्व चाहिँ बडो बडो ठुलो सङ्कटमा छ, त्यहाँबाट कसरी निस्केलान् भन्ने चाहिँ अहिलेसम्म कसैलाई थाहा छैन।
सर, सिरियाको केही घटना छ यहाँलाई स्मरणमा काम गर्दाको त्यस्ता रोचक घटनाहरू?
सिरिया कस्तो थियो भने त्यहाँ यो बाथ पार्टीले रुल गर्थ्यो। बाथ पार्टी कस्तो थियो भने त्यसमा सबै उसले सबै पोलिटिकल पार्टिजहरू आएर त्यसमा काम गर्नु, अर्को छुट्टै पार्टी चाहिँ खोल्न पाउँदैनौ। तिमी कम्युनिस्ट भए पनि आऊ, इस्लामिस्ट भए पनि आऊ, केही यो आऊ, तर बाथ पार्टीको अन्डरमा आऊ।
जे जे छौ आऊ
अनि समस्या के पर्यो भन्दाखेरि चाहिँ अब जो रुलिङ क्लास थियो, रुलिङ बासार अल असाद, ऊ चाहिँ आलावित। आलावित भन्दाखेरि उनीहरूको आलावित पपुलेसन चाहिँ यिनीहरू यो अलि सिया सिया जतिको छ, तर 10% मात्रै पपुलेसन छ त्यसको, सिरियामा 10% मात्रै पपुलेसन।
सिरियामा।
ऊ चाहिँ त्यसको प्रेसिडेन्ट भइदियो, प्रेसिडेन्ट। अब उसले चाहिँ सबैलाई मिलाएर राखेको थियो, क्रिस्चियनहरू पनि छन् त्यहाँ, है। अनि कोर्डहरू पनि छन्, कोर्डहरू, कुर्द भन्छौँ हामी है, त्योहरू पनि छन्, कुर्द भन्छन् है।
हामीले कुर्द भन्ने, नेपालीमा कुर्द।
ती सबैलाई मिलाएर राखेको थियो। अब पछि गएर के भयो भने चाहिँ त्यो सन्तुलन बिग्रियो त्यहाँ। एरब स्प्रिङ सुरु भयो। एरब स्प्रिङमा चाहिँ अब त्यहाँ चाहिँ के भयो भने चाहिँ जुन यो सुन्नी पपुलेसन थियो तिनीहरू चाहिँ उठे उठे उठे
सुन्नी पपुलेसन भनेको सुन्नी समुदायका इस्लामिक।
सुन्नु समुदायका मान्छेहरू उनीहरू उठेर त्यहाँ लडाइँ सुरु गरे। लडाइँ सुरु गरेपछि चाहिँ त्यो फेरि 13 वर्ष लडाइँ भयो, बसार त भाग्नु पर्यो, त्यहाँ रसिया भाग्नु पर्यो।
रसिया भएको
तर बसारले के गरे थियो, उसको बाउ हाफिज अल असादले पनि दुईजनाले मिलेर चाहिँ त्यसलाई सँगै मिलाएर राखेका थिए, सबै कम्युनिटीहरूलाई मिलाएर राखेका थिए। त्यो सन्तुलन चाहिँ त्यो अरब स्प्रिङले तोडिदियो।
त्यहाँ अमेरिकी लगानी थियो विद्रोहीहरूलाई त्यहाँ।
अमेरिकन लडाइँ भन्दा पनि यो बेसिकली यो जुन यो हाम्रै जस्तो जेन्जी आन्दोलन सुरु भयो नि, एक्ज्याक्ट जेन्जी आन्दोलन सुरु भएको चाहिँ त्यही टुनिसियाबाट हो। टुनिसियामा एउटा ठेलगाडी थियो, त्यो ठेलगाडीलाई पुलिसले समातिदिएछ, तरकारी बेच्ने ठेलगाडी, तेरो लाइसेन्स छैन भनेर समातिदिएछ, ठेलागाडीको लाइसेन्स छैन।
ठेला गाडीको लाइसेन्स खोज्यो।
उसले प्रोटेस्ट गर्दाखेरि चाहिँ पुलिसले उसँग अत्याचार गरेछ, अनि उसले आत्मदाह गर्यो, त्यही गभर्मेन्टको अफिसकै अगाडि गएर आत्मदाह गर्यो। त्यहाँबाट टुनिसियामा पड्के मान्छेहरू, त्यस्तै आन्दोलन सुरु भयो, प्रेसिडेन्ट भाग्नु पर्यो त्यहाँबाट, राष्ट्रपति भाग्नु पर्यो। त्यसको हावा हुँदा हुँदै गएर इजिप्टमा पुग्यो, मिश्रमा पुग्यो।
मिश्र
इजिप्टमा होस्नी मुबारक 30 वर्ष रुल गरिराखेका मान्छे ऊ उड्यो त्यसै त्यही हावाले, त्यो 30 वर्ष चलिराख्या
30 वर्ष। अनि ताना यो त एक हिसाबले त त्यो त वीरतै बनाएको रहेछ नि देशलाई।
हो, तानाशाही है कि। त्यसपछि यतापट्टि लिबियामा गदाफी उठ्यो, 42 वर्षसम्म राज्य गरे, 42 वर्ष
उसको त बन्दुकै सुनको।
उड्यो। त्यो कुरा हावा हुँदा हुँदै ओमान यता हुँदा हुँदै सिरियासम्म आयो त्यसको त्यो अरब स्प्रिङको हावा। जस्तो अहिले इन्डियाको यहाँको हावा इन्डियामा गयो नि, त्यस्तै त्यहाँबाट त्यो टुनिसियाबाट सुरु भएको पुरा मध्यपूर्वमा छायो। तर त्यसको प्रतिफल रिजल्ट चाहिँ फरक फरक भयो, कुनै ठाउँमा राम्रो भयो, कुनै ठाउँमा झन् नराम्रो भयो। जस्तो कि इजिप्टमा होस्नी मुबारक त उड्यो, उडेपछि एउटा मुस्लिम ब्रदरहुडको भनेर इलेक्सन भयो, मुस्लिम ब्रदरहुड भन्ने एउटा अर्गनाइजेसनले जित्यो। पछि त्यसलाई पनि मिलिट्रीले फालेर फेरि डिक्टेटरसिप, उही मुबारकभन्दा कडा डिक्टेटर अहिले आएको छ। अब सिरियामा हाफिज अल असाद उड्यो, अब त्यत्रो लडाइँ भयो, लाखौँ मान्छे मरे, लाखौँ मान्छे मरे।
सिरियामा
सिरियामा बसार अल असाद उडे।
बसर अल असद,
त्यसपछि बसार अल असादकै टाइममा अब 2010देखि त 23सम्म त बसार त्यही 10-12 वर्ष लडाइँ भयो, त्यसमा हजारौँ लाखौँ मान्छे मरे है। अब फेरि बसार त भाग्नु पर्यो। सिरियाको हालत के भयो, त्यहाँ लाखौँ मान्छे मरे है। त्यही बेलामा त्यो इस्लामिक के के पनि त्यहाँ आयो उतातिर।
गद्दाफीको
गद्दाफीको अब
यो चाहिँ राम्रो छ क्यारे,
छैन, त्यो पनि अहिले दुईवटा डिभाइडेड छ। लिबिया दुईटामा डिभाइडेड छ, एउटामा कन्ट्रोल छैन, एउटा सरकारै छैन, त्यो पनि बर्बाद भएको छ। यिनीहरूले फेल हुनु हुँदैन, यो सक्सेस हुनैपर्छ। किनभने यदि यो फेल भयो भने यो देश कहाँ जान्छ भन्ने हामीलाई थाहा हुँदैन। यो सिरिया हुन्छ कि, यो इजिप्ट हुन्छ कि, यो लिबिया हुन्छ कि, के हुन्छ के हुन्छ। त्यसकारण अहिले यो हामी सबै मिलेर यो एउटा यो बालेन सरकारको एउटा गजब कुरा के छ भने जतिसुकै यिनीहरूलाई दोष लाए पनि यिनीहरूले पैसा खाएको भन्ने चाहिँ छैन, एउटा पनि आएको छैन।
आएको छैन। भोलि आयो भने भनौँला।
भोलि आएको भने कुरा गरौँ।
आज चाहिँ आलोचना गरेर यिनीहरूलाई सुधार्ने ठाउँ यहाँ यहाँ बाबु हो गलत गर्दैछौ, तपाईँ बताइदिनुहोस् त।
हो हो हो, यो उहाँहरूको एउटा सबैभन्दा ठुलो कुरा के छ भने पैसाको मामलामा भ्रष्ट चाहिँ छैन, यिनीहरूको एउटा पनि हामीले कुरा सुनेको छैनौँ। यो ठुलो उपलब्धि हो नेपालको लागि, किनभने नेपालमा पैसा नपाइकन फाइलै सर्दैन भन्थे मान्छेले, होइन?
हो हो,
मन्त्रीकोबाट पनि फाइल सर्दैन, सचिवकोबाट पनि फाइल सर्दैन, खरदारबाट पनि फाइल, पैसा नखाइकन फाइलै सर्दैन भन्ने थियो। त्यो हट्या छ। यो ठुलो उपलब्धि हो नेपालको लागि है। अब उहाँहरूबाट गल्ती भएका चाहिँ के छन् भने उहाँहरूले होमवर्क चाहिँ गर्नु भएको छैन। जे जे कानुनहरू ल्याउनु भन्नुहुन्छ, मान्छेलाई समाउने भन्नुहुन्छ, अदालतमा मान्छेहरू लैजानुहुन्छ, प्रक्रिया नपुर्याइकन लैजानु भएको छ। कि त प्रक्रिया नपुग्ने कानुन बनाउनु पर्यो, कि त्यस्तै अनुसारको कानुन बनाउनु पर्यो, कि त कानुनै त्यस्तो बनाउनु पर्यो।
जे गर्दा पनि कानुन नलाग्ने गरी।
अब कानुन चाहिँ त्यस्तै राख्ने, न्यायाधीश पनि उही राख्ने, ऊ एमालेको हो कि काङ्ग्रेसको हो कि कसको न्यायाधीश हो, त्यस कारण लगेपछि त त्यो केस फेल हुन्छ भने थाहा हुनुपर्छ उहाँहरूलाई। त्यो चाहिँ उहाँहरूले पुर्याउनु भएको छैन अहिले। त्यसले गर्दाखेरि उहाँहरूलाई अलि ढिलो भइरहेको छ। फेरि हाम्रो यहाँको जनताहरू कस्ता रहेछन् भने जेन्जीहरू पनि अब हामीलाई त जेन्जी आयो, अब भोलिदेखि यो चाहिँ एकदम स्वर्ग हुनु पर्यो नेपाल भन्ठान्दा रहेछन्,
होइन, सुनको थालमा अब हिरा मोती खान पाउनु पर्यो।
हिरामा हो त्यस्तो भन्दा रहेछन्। त्यो हुनेवाला छैन। यो कानुन बनाउने, यो संरचना नयाँ पुरानो भ्रष्ट संरचनाबाट नयाँ स्वच्छ संरचना ल्याउनलाई त टाइम लाग्छ। त्यसलाई लेख्नु पर्यो, त्यसलाई पास गर्नु पर्यो, त्यसलाई सिस्टम बनाउनु पर्यो।
तर टाइम लाग्छ सर। दिनको झल्को त बिहानीले दिन्छ भन्छन्, यिनीहरूको दिनले के अरे बिहानीले कहीँ कतै दिन चाहिँ अन्धकार, व्यथिति, अराजकता, अझ बढी निराशा, आक्रोश, असन्तुष्टि को पो झल्को दियो कि भन्ने मेरो जिज्ञासा। तपाईँ त्यसलाई आलोचना या समर्थन या विवेचना गरिदिनु होला। जस्तो हिजो हामीले के के भन्यौँ, सरकारले गरेका चाहिँ नि बिना होमवर्क गरेका निर्णयहरू जनताबाट चाहिँ खारेज भए, यी नालायक नेताहरू भनियो। आज त तपाईँको आफ्नै बजेट आफै सच्याउनु पर्ने अवस्था भनेको कति नालायकी रहेछ। उदाहरण एक, स्वकीय सचिवका सन्दर्भमा त कैयौँ प्रवचनहरू दिइयो, आज स्वकीय सचिव सल्लाहकारहरूको त भिड मात्र लगाइएन कि तिनीहरूको योग्यताको पनि परीक्षा नलिकन मनलाग्दी नियुक्ति दिइयो। अर्थात् राज्यकोषको दोहन हो कि मान्ने कि नमान्ने कुनै कार्यविधि छैन, केही पनि छैन, मनलाग्दी हिसाबले गरिरहिएको छ। सांसदहरूको पनि स्वकीय सचिवको सन्दर्भहरू आएका छन्। अब यति मात्र होइन, अब पुराना दलहरूले जे जे गरे भनेर हामीले प्रश्न उठाएका थियौँ नि, प्रतिशोध प्रतिशोध भनेर, अहिलेको पनि त प्रतिशोधभन्दा बढी के रहेछ त? पक्रेर लिएर गएको छ, अदालतले प्रमाण नपुगेर छोड्नुपर्ने स्थिति आएको छ। यो सरकारको नालायकीपनको कारणले गर्दा न्यायालय पनि बदनाम भएको पनि त हो नि त, त्यो सत्यलाई पनि त नकार्न सकिन्न। सरकारले पुरै गृह कार्य गरेर लिएर जाने होला नि त अदालतमा। विधि प्रक्रिया कानुन एकातिर मिल्काउने अनि हुकुमी तरिकाले काम गर्ने, अर्थात् प्रक्रिया नपुर्याइकन काम गर्ने, अन्तिममा सरकार त नाङ्गियो नाङ्गियो, न्यायालयको पनि बदनाम गर्ने तहमा सबै जे जे उनीहरूले हिजो आलोचना गरेका थिए आज त्यही बाटो हिँडिरहेका छन्। त्यो सेक्युरिटी टाटारा टुटु भनिएको त लाभा लस्कर त दर्जनौँ गाडीहरूको लाभा लस्कर होइन, यावत कुराहरू एउटा पनि खण्डन गर्न सकेन यो सरकारले हिजो जुन जुन विषयमा यिनीहरूले आलोचना गरेका थिए भन्ने निराशा पनि छ। तपाईँले एउटा पोजिटिभ कुरा गर्नुभयो, आजसम्म यिनीहरूका विरुद्ध कुनै पनि मुद्दा लागेको छैन या भ्रष्टाचारको प्रश्न उठेको छैन, यो सकारात्मक पोजिटिभ कुरा भयो। अर्को भनेको यत्रो युगले दिएको अवसरलाई क्यास गर्न नसक्नु, सदुपयोग गर्न नसक्नु त नालायकीको पनि त परिणाम होला, किन भन्दैन? इतिहासको त समीक्षा हुन्छ नि त भविष्यमा।
हुन्छ हुन्छ। यसमा के भयो भने अहिले 3 महिना भएको छ। मैले त्यो यिनीहरूले चाहिँ यो कानुनमा कानुन यिनीहरूले अध्ययन नगरिकन यो अथवा दुईवटा कुरा हुनसक्छ। एउटा त त्यो कानुनमै त्यस्तो हुनसक्छ, अथवा त्यो न्यायाधीश पनि कुनै पार्टीको हुनसक्छ। उहाँहरूले समातेर त लैजानु भयो, त्यो न्यायाधीशले चाहिँ पार्टीको आधारमा निर्णय गरे हुनसक्छ। उहाँहरूले आफ्नो सब प्रमाण नपुर्याएको पनि हुनसक्छ। अवश्य पनि उहाँहरूको होमवर्क चाहिँ पुगेको छैन, त्यो सही कुरा हो। उहाँहरूले अबदेखि सिकेर होमवर्क नगरिकन त्यो मान्छेलाई अरेस्ट नगर्नु, त्यो एउटा उहाँको लेसन नम्बर। अर्को यो कानुन बनाउने कुरा चाहिँ धेरै लामो प्रक्रिया छ। कानुन लेख्नु पर्यो, त्यसलाई छलफल गर्नु पर्यो, त्यसलाई डिस्कस पार्लियामेन्टबाट पास गर्नु पर्यो इत्यादि। अब उहाँहरूले गर्नुपर्ने के भने चाहिँ त्यो बनुन्जेलसम्म चाहिँ एउटा छोटकरीमा सर्टकट बाटो खोज्नुपर्ने, त्यो उहाँहरूले खोज्नु भएन।
होइन, अस्ति त खोज्नु भयो त अध्यादेश ल्याएर,
अध्यादेश ल्याएर हो त्यस्तै, अब त्यसमा त काम गर्यो, अध्यादेशले त काम गर्यो
अध्यादेश जारी भयो, काम सिद्धियो, अध्यादेश मरोस् बाँचोस् के काम होइन, भोलि नियमित प्रक्रियाबाट फेरि विधेयकबाट जान्छ।
हो। अब त्यो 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 हो हो अब नियमित प्रक्रियालाई चाहिँ उहाँहरूलाई टाइम छ, अहिले टाइम पुगेको छैन।
नियमित प्रक्रियामा होमवर्क गर्दै गर, अध्यादेश मार्फत काम गर्ने छुट त छ त, राम्रो काम गर्नको लागि।
हो, बरु उहाँहरूले त्यो गर्नुपर्ने त्यो केही सर्टकट गरेर अब त्यही गर्लान्, सर्टकट गर्लान्, अथवा उहाँहरूले अलिकति एडभाइस लिनु पर्यो जान्नेहरूसित कि चाहिँ कि कसरी हामीले यस्तो यस्तो भएर रहेछ, कसरी अगाडि जाने भनेर। उहाँहरू चाहिँ अलि यो जान्ने चान्ने भन्ने मान्छेहरूसँग अलि डराउनु हुँदो रहेछ अरे, अब अथवा उहाँलाई मन नपराउने, हामी जति जान्ने को पनि छैन भन्ठान्नु भएको छ अरे।
ए,
त्यो चाहिँ एउटा गलत सायद उहाँले
तपाईँ पनि जानुभएको थियो सल्लाह केही बोलाइएको थियो?
होइन, मैले अफर चाहिँ गरेका थिएँ यहाँहरूलाई, हामीले अन्तर्राष्ट्रिय जगतका कुराहरूमा चाहिँ हामी तपाईँहरूलाई स्थितिमा फ्रीमा हामी चाहिँ भनिदिन्छौँ, हामीलाई केही त्यसमा अपेक्षा छैन भनेको थिएँ। उहाँहरूले हामीलाई बोलाउनु भएको छैन, तर त्यसमा समस्या छैन। तर उहाँहरूले गल्ती नगर्नु पर्यो, किनभने यो एउटा अपर्च्युनिटी हो र उहाँहरू केही गरी फेल हुनुभयो भने यो देश चाहिँ डुब्ने चान्स धेरै छ।
यसर्थ सबै मिलेर यो सरकारलाई बचाउँ होइन, हामी सबैको सदिच्छा पनि छ, सकेसम्म धुपै हालौँ, तर यति पनि धुप नहालौँ कि यो फेरि बौलाएर फेरि दुर्बे हात्ती बनोस्
बचाउँ है। हो, यो स्वकीय सचिव चाहिँ उहाँहरूले जुन यहाँले भाइले कुरा उठाउनु भयो, त्यो चाहिँ उहाँहरूले देखाउनु पर्यो कि उहाँहरू त्यो मेरो श्रीमती अथवा मेरो भान्जो अथवा भतिजो त्यसमा भर्ना हुँदैन, सक्षम मान्छे हाम्रो नेपालको स्ट्यान्डर्डमा जुन जाँचबाट आउँछ त्यही तहको मान्छे चाहिँ आउँछ भनेर चाहिँ प्रुभ गर्नु। अहिले सबैभन्दा उहाँहरूलाई डर लागेको के छ भने पहिलाकै जस्तो श्रीमतीलाई भर्ना गर्ने हो कि जो भनेर अथवा झस्का छँदैछ, त्यसको लागि पनि उहाँहरूले केयरफुल हुनुपर्ने भयो।
होइन। हामीले त्यो त झस्का छँदैछ नि। अब सर एउटा थोरै यहाँको जवाफबाट सिर्जना भएको एउटा मेरो जिज्ञासा, हिजो विरोधी पार्टीले नियुक्त गरेका न्यायाधीशहरू रहेको हुनाले एमालेका न्यायाधीश होलान् कि काङ्ग्रेसका न्यायाधीश होलान् कि भन्ने तर्फ पनि यो सरकारले ख्याल गर्नु पर्थ्यो। अर्थात् समग्र न्यायालयकै पुनर्संरचनाको कुरा पनि आएको थियो, कति गर्न सफल भयो, कति सकेन या कति गर्दैछ अब भविष्यमा देखिएला। तथापि जस्तो हिजोका सरकारले नियुक्त गरेकाहरू तिनै सरकारका या तिनै पार्टीका झोले न्यायाधीश हुने कुरालाई हामीले केही हदसम्म स्वीकार्ने हो भने यो सरकारले नियुक्त गरेका न्यायाधीशहरूले पनि त यही सरकारको ढोलक बजाउलान् नि त। वास्तविक संविधानको व्याख्या नगरेर, कानुन र विधिशास्त्रको व्याख्या नगरेर चाकरीमा लाग्लान् नि, त्यो पनि त त्रास रहने भयो।
होइन, त्यो हामीले चाहिँ एउटा टेस्ट चाहिँ मैले भन्ने गरेको छु, जो पनि हामी नियुक्ति गर्ने, अब नियुक्ति गर्ने मान्छे हुन्छ, त्यसलाई चाहिँ टेस्ट एउटा चाहिँ सिङ्गापुरमा त्यही टेस्ट हो, टेस्ट हुन्छ, यो सक्षम छ कि छैन, यो व्यवहारिक छ कि छैन, यो इमान्दार छ कि छैन, तिनवटा कुरा।
कसले टेस्ट गर्ने?
त्यो मनोनित गर्ने मान्छेले, नोमिनेट गर्ने, हामी एउटा बडी, उहाँ उनीहरूले बडी बनाएको छ, न्युट्रल बडी बनाएको छ। त्यो न्युट्रल बडीले चाहिँ आयोग जस्तो, त्यसले सक्षम, व्यवहारिक, इमान्दार, त्यो तिनवटाको टेस्ट कोही पनि अपोइन्टमेन्ट हुँदैन सिङ्गापुरमा, सक्षम, व्यवहारिक, इमान्दार।
आयोग जस्तो।
अब हामीले जो जो मनोनित, जो जो अपोइन्ट हुन्छ, जुनसुकै पोजिसनमा होस्, त्यो चाहिँ सक्षम, व्यवहारिक, इमान्दार चाहिँ हुनैपर्छ। र त्यसको लागि चाहिँ एउटा स्वच्छ बडी चाहिँ हामीले नेपालमा नभएको होइन, धेरै छन् मान्छे, स्वच्छ मान्छेहरू, तिनीहरूलाई जम्मा गरेर ल तपाईँहरूले चाहिँ पास गर्नुहोस्, यो तपाईँ सिभी हेर्नुहोस्, इन्टरभ्यू हेर्नुहोस्, ब्याकग्राउन्ड हेर्नुहोस्, कुनै दाग लागेको छ भने हेर्नुहोस्, अनि यसलाई चाहिँ अपोइन्टमेन्ट गर्ने, त्यसरी अपोइन्टमेन्ट गर्नु पर्यो।
सर जस्तो यहाँले भन्नुभयो नि सल्लाहको सन्दर्भमा, जस्तो यो सरकारले त्यो अभ्यास पनि गर्न सक्थ्यो, एउटा कुनै एउटा संयन्त्र निर्माण गरेर स्वतन्त्र रूपमा रहेका चाहिँ विज्ञहरूलाई स्वेच्छाले राय सल्लाह या सरकार राज्यप्रति कुनै कन्ट्रिब्युसन गर्न इच्छुक हुनुहुन्छ भन्ने हिसाबले आह्वान गरेर उनीहरूको राय सल्लाह नियमित रूपमा लिने घटनाक्रम विषयवस्तुको सन्दर्भमा उनीहरूले दिएको राय सल्लाह जायज लागेमा ग्रहण गर्ने कुरा भयो, जायज लागेन भनेदेखि अब त्यो कुनै प्रतिवाद पनि गर्नु परेन, त्यो कार्यान्वयनमा नलगिदिए भइहाल्यो भन्यो त। अनि यो सल्लाह लिनलाई चाहिँ सरकार डराउनुको कारण के, तपाईँहरूको केही निष्कर्ष छ?
होइन, त्यो पनि हामीलाई नै छक्क लागेको छ। अब भनौँ न, हामी पनि 40-50 जना छौँ, हामी सबै अन्तर्राष्ट्रिय जगतमा ठुल्ठुलै पोजिसनबाट आएका छौँ। अनि हामीलाई पैसा पनि चाहिँदैन, पोस्ट पनि चाहिँदैन, के पनि चाहिँदैन, हामीलाई सोधे मात्रै हुन्छ। हामी यहाँहरूलाई फ्रीमा दिन्छौँ भने पनि उहाँहरूले हामीलाई बोलाउनु त भएको छैन। तर हामी जस्ता अरू पनि होलान्, अरू पनि छन् जसलाई सोधे हुन्छ। हाम्रो एडभाइस लिए पनि हुन्छ, नलिए पनि हुन्छ, तर सोधे त हुन्छ नि, सुन्न प्रयास गरे हुन्छ भनेको छु।
तर सुन्ने प्रयास त गर्नु पर्यो नि
अब उहाँहरूले अहिले चाहिँ बोलाउनु लाग्नु भएको छ अरे बिजनेसम्यानहरूलाई, कस कसलाई छुट्टा छुट्टै बोलाएर संवाद गर्न लाग्नु भएको छ अरे। अब बिस्तारै अब यो उहाँहरू पनि त सिक्दै हुनुहुन्छ यी कुराहरू, अब नयाँ हुनुहुन्छ, सिक्दै हुन्छ।
सर। यो अमेरिकामा पनि राष्ट्रपतिले न्यायाधीश समेत नियुक्त गर्दा रहेछन्, त्यहाँका न्यायाधीश चाहिँ स्वतन्त्र हुने अनि नेपालमा चाहिँ प्रश्न उठ्ने, यो किन होला? जस्तो भारत त नेपालभन्दा हजारौँ गुणा प्रश्न उठ्ने देशमा पर्छ होइन,
त्यो अमेरिकामा के छ भने डोनाल्ड ट्रम्पले मनोनित गरे राष्ट्र न्यायाधीशले डोनाल्ड ट्रम्पको विरुद्धमै पनि निर्णय दिन्छ। उनीहरूको एउटा कल्चर छ, कल्चर, लिगल कल्चर। त्यसमा चाहिँ उसले राष्ट्रपतिले मलाई कि डेमोक्रेटिक हुन्छ कि रिपब्लिकन हुन्छ, एउटा हुन्छ त्यो न्यायाधीश,
न्यायाधीश यस्तो चाहिँ हुन्छ, वैचारिक हिसाबले चाहिँ किताकाट हुन्छ।
कि डेमोक्रेटिक कि रिपब्लिकन हुन्छ। तर जुनसुकै भए पनि मेरिटमा हेर्छ उसले केस चाहिँ म यसको फेभरमा हेर्छु, हेर्दैन। त्यो कल्चर छ अमेरिकामा। अमेरिकामा सबैभन्दा राम्रो ब्रेन चाहिँ कानुन प्रथामा जान्छ, सबैभन्दा इन्टेलिजेन्ट मान्छे त्यसैमा जान्छ, डक्टर इन्जिनियर होइन।
ए
सबैभन्दा फर्स्ट हाइएस्ट पेमेन्ट पाउने, रिस्पेक्ट पाउने भने जजले हो। र त्यो चाहिँ अमेरिका बाँचेकै त्यही कारणले हो। जस्तो सुकै मानिस त्यहाँ गए पनि त्यसले अदालत गएपछि न्याय पाउँछ भन्ठान्छ उसले, कहिल्यै पनि उसलाई डाउटै हुँदैन कि म न्याय पाउँदिनँ।
हो, विवादित हुँदैन त्यहाँको फैसला त्यति?
विवादित भए पनि अब न्यायाधीश बिचमा पनि विवादित हुन्छ, तिनजनाले एउटा भन्छ, चारजनाले एकजना भन्छ, दुईजनाले छजनाले एकजना भन्छ भने पनि उनीहरूले कारण दिन्छन् यो कारणले। तर उनीहरूको लोयल्टी चाहिँ त्यो राष्ट्रपति जसले नमित त्यो मात्रै हुँदैन, उनीहरूले लोयल्टी चाहिँ कानुनप्रति र न्यायप्रति हुन्छ। त्यो एउटा चाहिँ अमेरिकाको ठुलो बल हो। त्यसो भएर सबै पैसा अमेरिका जाने कारण त्यही हो। संसारभरिको मान्छेले लगेर पैसा अमेरिकामा इन्भेस्ट गर्छन्, जसलाई त पैसाको जरुरतै छैन सबैभन्दा, किनभने त्यहाँ सेफ छ, उसलाई उसको पैसा चाहिँ त्यहाँ जोगिन्छ। मेरो पैसा कसैले खाइदियो भने म अदालतमा जान्छु, मैले न्याय पाउँछु भन्ने उसलाई 100% ग्यारेन्टी छ। त्यो ग्यारेन्टी हाम्रो नेपालमा पनि चाहियो। अदालतमा गएपछि म न्याय पाउँछु। यहाँ त 90%ले के भन्ठान्छ भने अदालतमा त न्याय पाइँदै पाइँदैन, बिक्री हुन्छ, न्याय बिक्री हुन्छ।
बिक्री हुन्छ न्याय,
यहाँ अस्ति त मैले एउटा टिभीमा देखाएको थिएँ, उहाँले पैसा मात्रै, न्यायाधीशले पैसा मात्रै बुझ्छ भन्ने कुरा आएको, त्यस्तो कुरा आइरहेछ।
यस्तो कुरा आइरहेछ।
त्यसकारण यो हाम्रो लागि ठुलो च्यालेन्ज छ, यो देशको लागि सबैभन्दा ठुलो च्यालेन्ज के भने यो न्यायालयले न्याय दिन्छ भन्ने एउटा हामीले विश्वास।
विश्वास हुन त न्यायालयप्रतिको विश्वास त कहीँ कतै ती दलाल बिचौलियाहरू जो छन् न्यायाधीश किन्न नसकेका या नपाएकाहरूले असन्तुष्टि व्यक्त गर्दाखेरि पनि भ्रम सिर्जना गर्ने एउटा तब्का छ भने अर्को भनेको साँचो अर्थमा न्याय नपाएर असन्तुष्ट भएका सर्वसाधारणहरू पनि छन्। यो अन्तिममा एउटा निष्कर्ष बताइदिनुहोस् न, डोनाल्ड ट्रम्प जस्तै उनी त रिपब्लिकनका होइन, उनले न्यायाधीश नियुक्त गर्दाखेरि चाहिँ रिपब्लिकनै नियुक्त गर्छन् गर्दाखेरि चाहिँ
रिपब्लिक अब सकेसम्म आफ्नै उहाँलाई अब उहाँको त्यो ठुल्ठुलो पोलिटिकल डिसिसनमा त्यो न्यायाधीश आफ्नोपट्टिको न्यायाधीशले फरक पर्छ। अनि त्यस कारण चाहिँ अहिले त भर्खर भर्खर चाहिँ त्यही आएको थियो, दुईवटा आएको थियो, तर त्यसमा चाहिँ डोनाल्ड ट्रम्पलाई हराइदिए छ उनीहरूले, अरूले मिलेर डोनाल्ड ट्रम्पले अपोइन्ट गरे मान्छेले डोनाल्ड ट्रम्पलाई नै हराइदियो। उहाँ हुन त रिपब्लिक खोज्छ आफ्नो आफ्नो विचारसँग मिल्ने, दुईवटा पोलिटिकल धारणा मात्रै हो, तर त्यसमा त्यो न्यायाधीशले चाहिँ त्यो चाहिँ मान्दैन, तैँले अपोइन्ट गर्ने बित्तिकैमा तेरो पक्षमा म दिन्छु भन्ने छैन,
हुन त पोलिटिक्स र न्याय त फरक कुरा हो नि त होइन, त्यो विचारका कुरा मात्र भयो पोलिटिकल इस्युमा होइन।
फरक कुरा हो। पोलिटिक्समा उसले बुझे हो, पोलिटिकल कुरा भयो। अनि तर न्यायको कुरामा चाहिँ धेरै जस्तो मिलेर चाहिँ न्यायतर्फ नै जान्छ।
अब सर यो हामीले अहिले सन्दर्भ पृष्ठभूमिमै चर्चा गरेका थियौँ नि, तपाईँको अमेरिका यात्रा र स्वदेश फिर्ती छोटकरीमा अध्यागमन प्रवेश भिसा प्राप्तिदेखि लिएर छोटकरीमा बताइदिनुहोस् न।
एउटा यो कुरा के भयो भने अमेरिकामा चाहिँ अब मेरो त 5 वर्षको भिजा हुन्थ्यो पहिला, यो हाम्रो दर्शकहरूलाई यो थाहा पनि हुनुपर्छ। अहिले त्यो 5 वर्षको भिजा सकिएपछि अहिले छुट्टै भिजा दिँदो रहेछ।
ए
त्यो चाहिँ त्यो भिजा लिनलाई चाहिँ, टुरिस्ट भिजा लिनलाई चाहिँ $10,000 डिपोजिट राख्नुपर्ने रहेछ। अब त्यो $10,000 चाहिँ ठ्याक्क टाइममा गएर टाइममा फर्क्यो भने चाहिँ केही नहुने, नत्र त्यो टाइममा फर्केन भने त्यसको टिकट सिकट खर्च सबै त्यो $10,000बाट आउने गरेर डिपोर्ट गरिदिने रहेछ।
ए 10,000 भने त नेपाली लगभग 15 लाख।
त्यस कारण चाहिँ 15 लाख जति तिर्नुपर्ने भयो है। त्यस कारण चाहिँ अहिले त्यो असाध्यै कडा छ अमेरिकामा, असाध्यै कडा छ। अब त्यहाँ म इमिग्रेसनमा पुग्दा यहीँ भिजा एम्बेसीबाट लिएको, ड्युरेसन त्यो भिजामा तोक्या हुँदैन, ड्युरेसन चाहिँ त्यहाँ पुगेपछि इमिग्रेसनमा थप्छ भिजा ड्युरेसन चाहिँ, उत्रेपछि इमिग्रेसनमा गएपछि उसले दिने हो।
भिसा चाहिँ एम्बेसीबाटै, ड्युरेसन कति? भनेपछि प्लेनबाट उत्रिएपछि अमेरिकाको इमिग्रेसनमा
अनि मैले चाहिँ भने, मलाई सोध्यो कति बस्छस् अमेरिका भने, म गएँ,
होइन तपाईँ जानुभयो, भिसा अब भिसा क्या पासपोर्ट अधिकारीलाई बुझाउनु भयो, अनि के भयो कुरा?
पासपोर्ट लिएर दिएँ, बुझाएँ। अनि मैले भने कति बस्छस् त त्यहाँ भन्यो। मैले भने मेरो रिटर्न टिकट त 5 हप्तापछि छ, अब तँ चाहिँ यहाँको इमिग्रेसन अब तेरो डिस्क्रिप्सन छ अरे, तँ जति मन लाग्छ तँ दिएन मलाई 5 हप्ताभन्दा बढी जति मन लाग्छ दिए, म त यसै घुम्न आएको, म यस्तो मान्छे, मेरो ब्याकग्राउन्ड यो, म खालि फ्यामिली भिजिटमा आएको भने। अनि उसले चाहिँ तँलाई थाहा छैन कहिले फिर्ता जाने भनेर भन्यो। मैले भने फिर्ता जाने त 5 हप्तामा हो, मेरो टिकट त रिटर्न टिकट छ, तर तेरो डिस्क्रिप्सन छ अरे, मलाई केही गरी बस्न पर्यो भने अलिकति बढाएर दिए अथवा केही गर भने। ल भएन, म तँलाई त्यहाँ पठाइदिन्छु भनेर अर्को अफिसर कहाँ पठाइदियो। अनि पुलिस अफिसर त्यहाँ गयो, अनि उतापट्टि इमिग्रेसनमा गएँ।
ए पुलिसै अफिसर हो?
उनीहरूले चाहिँ फेरि मलाई सोध्यो, को ए सर हजुरलाई त यस्तो सोध्नु नहुने हामीले, तर अब के गरौँ, यस्तो मान्छे हाम्रो राष्ट्रपति छ अहिले, यो 2 वर्षभन्दा बढी टिक्दैन, अब हजुरलाई यो 2 वर्षलाई चाहिँ दुःखै हुन्छ, हजुरलाई हामी 4 हप्ताभन्दा बढी बस्न दिँदै दिँदैनौँ, हजुर चाहिँ यहाँ 8 तारिकबाट यहाँबाट निस्किनै पर्छ, ल म हजुरलाई 8 तारिकसम्म दिन्छु, योभन्दा बढी बस्नुभयो कि तपाईँको त्यो $10,000मा आँच आउँछ है भनेर भन्यो। अनि म चाहिँ त्यो एक दिन अगाडि नै 7मा त्यहाँबाट निस्किएँ। तर अहिले त्यस्तो कडा छ, स्पेसली उनीहरूले के भन्यो भने नेपालीहरूलाई भनेपछि चाहिँ अलिकति नेपालीहरू चाहिँ अलि हाइलाइटमा छन् अहिले अमेरिकामा।
किन?
किन रे भने नेपालीहरू त्यहाँ जान्छन् रे अमेरिकामा, अनि आमा बाउलाई पनि लैजान्छन् रे, आमा बाउको काम छैन भनेर त्यहाँको सोसियल सिक्युरिटीबाट पैसा लिन्छन् रे, अनि आमा बाउले चाहिँ गएर काम गर्छन् रे, जुन भित्रभित्रै त्यो रिसिट सिसिट नहुने, भित्रभित्र बच्चा हेरिदिने, कसै बिरामी हेरिदिने, त्यस्तो त्यस्तो काम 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 गरिदिन्छन् रे।
या अन्य घरेलु काम या जेसुकै।
अनि त्यो सोसियल सिक्युरिटीको पैसा सबै गयो अरे, त्यसरी सिक्युरिटीको पैसा नचाहिने तरिकाले गयो नेपालीहरूले। अनि 33 जति देशमा नेपाल पनि पर्दो रहेछ, धेरै धेरै सोसियल सिक्युरिटी लिनेमा नेपाल पनि पर्दो रहेछ।
ए नेपाल मात्रै होइन, अन्य देशका पनि धेरै होलान्।
अनि 33वटा देशमा हामी पनि पर्दा रहेछ, सूचीमा राखेको छ।
ए 33वटा देशलाई चाहिँ उनीहरूले त्यो सूचीमा राखेको रहेछ, भारत पर्छ पर्दैन त्यसमा?
त्यसमा भारत पनि पर्छ, तर भारतको चाहिँ कम छ फेरि, भारतको त्यति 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 पर्सेन्ट चाहिँ छैन, भारत चाहिँ कम छ, नेपाल चाहिँ त्यसमा ठ्याक्क पऱ्यो।
ए आयो, फिर्ता आयो $10,000
अब मेरो फिर्ता आएको छैन, कहिले आउँछ थाहा छैन, खातैमा हालिदिन्छ, जुन जुन खाताबाट गयो त्यहीबाट आउँछ भन्छ।
मान्छे खातैमा हालिदिन्छ। ए अनि हजुरले जस्तो अनि सबैको त्यस्तो अमेरिकालाई पेमेन्ट गर्न मिल्ने खाता हुन्छ त उहाँ अमेरिकामा गएर पेमेन्ट गर्ने?
अब यहाँ एम्बेसीले भन्दो रहेछ, यहाँबाट पनि मिल्दो रहेछ, नेपालीहरू यहाँ नेपाली ब्याङ्कबाट पनि मिल्दो रहेछ,
ए जस्तो हजुरको त त्यहीँबाट अनलाइन गर्न मिल्ने भएर यहाँले उहाँले हजुरले पठाइदिनु भयो होइन, अन्य व्यक्ति भएको भएदेखि?
यहाँ पनि मिल्छ, नेपाली ब्याङ्कले ब्याङ्क ग्यारेन्टी पनि मिल्छ अरे, तर बन्ड चाहिँ गर्नु पऱ्यो,
ए भनेपछि अहिले फिक्सै भयो, $10,000 चाहिँ धरती राख्नै पर्यो,
राख्नै पऱ्यो, धरोटी राख्नै पऱ्यो।
ब्याङ्क ग्यारेन्टी लिएर जानु पर्यो त्यहाँ अमेरिकन एम्बेसीको नाममा हो कि के को नाममा हो,
न जानु पऱ्यो, हो जानु पऱ्यो, त्यस्तो छ अहिले, छ त्यस्तो अवस्था।
त्यो बाध्यकारी अवस्था। हस्, यो व्यस्तताका बावजुद लामो समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल। ल ल, धन्यवाद है, यहाँको दर्शकहरूलाई पनि नमस्कार।